संसारमा मान्छेले जे गरिरहेको छ सबै फियरमै आधारित भएर गरिरहेको छ। चाहे त्यो रिलिजनका कुराहरू हुन्, चाहे त्यो अब घर परिवार अफिस सबै सम्बन्धका कुराहरू हुन्, सबै कुरामा डर पछाडि लुकेको हुन्छ। र हामीले अस्ति पनि चर्चा गरिसक्यौँ होइन। अब डरलाई भजाएर हामी कसरी प्रयोग हुन्छौँ होइन। ठुल्ठुला कर्पोरेट हाउसहरूले, ठुल्ठुला बिजनेसम्यानहरूले, ठुल्ठुला औषधि कम्पनीहरूले होइन, ठुल्ठुला जति पनि छन्, अब यो सबै संसारभरि जम्मै कुरा डर, त्यसको बिचमा डर राखिएको हुन्छ। सबैभन्दा रमाइलो कुरा त के भने विज्ञापनमा पुरै डर देखाइएको हुन्छ। त्यसको बारेमा पनि हामीले अस्ति अलिकति कुरा गऱ्यौँ होइन। हरेक विज्ञापनमा डर अगाडि ल्याएन भने त्यो मान्छेले त्यो प्रडक्टै किन्दैन। त्यस कारणले पहिला डराउने, तर्साउने, फकाउने अनि आफ्नो माल बेच्ने। अब अहिलेको उपभोक्तावादी संसार भनेको अहिले सबै संसारको सबै मान्छे कन्ज्युमर हुन् भन्ने उनीहरूको धारणा हुन्छ। जो जो बेच्न बसेको छ उसलाई लाग्छ संसारको सबै मान्छे कन्ज्युमर हुन्। अहिलेको दुनियाँ नै कस्तो छ भने कन्ज्युमर हुन्, सबै कन्ज्युमर हो। अब यो लडाइँ सबै चिज के छ भने त्यही कन्ज्युमरकै लागि, कन्ज्युम कसले गरिदिन्छ भन्ने हिसाबले नै लडिराखेका हुन्छन् सबै चिजमा होइन। त्यो चाहे बच्चामा होस् चाहे बुढामा होस् सबै चिजमा। भनेपछि यो सब चिजको पछाडि फियर, त्यो त एउटा ब्रोड सेन्समा भयो, ठुलो भयो होइन। तर हामी आफ्नै आफैभित्र हेऱ्यौँ भनेदेखि त आफूभित्र पनि सबै चिज डरैबाट हुन्छ। अब त्यो डर कहाँ कहाँ छ भनेर हामीले अस्ति अलिअलि खोज्यौँ पनि। र डर खासै चाहिँ डर भनेको के हो होइन, अनि डर कसरी फोबियामा कन्भर्ट हुन्छ भन्ने विषयमा चाहिँ आज हामी अलिकति छलफल गर्छौँ जस्तो लाग्छ होइन।
हजुर।
खास फोबिया भनेको के हो,
हजुर, के हो थाहा छ?
डर कसरी फोबियामा कन्भर्ट हुन्छ?
सबैभन्दा पहिला हामी नडराइकन आज श्रीकृष्ण जन्माष्टमी अनि जन्माष्टमी मात्रै पनि भनिन्छ होइन। नडराइकन हामी के भनौँ भने डरको कारणले होइन, प्रेमको कारणले। पहिला मलाई एउटा कुरा सानो भन्न मन लाग्यो श्रीकृष्ण भगवानलाई सम्झेर। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। Happy birthday Krishnaji, जय श्री कृष्ण।
जय श्री Krishna.
हामी अहिले जति पनि कुरा गरिरहेछौँ नि, प्रसङ्गवश सन्दर्भवश, यो कुरा धेरै अगाडि, वर्षौँ वर्ष अगाडि, अब भन्नेले त लाखौँ वर्ष अगाडि भन्छन्, लाखौँ वर्ष त होइन, त्यसको क्यालकुलेसन छ कति वर्ष अगाडि भनेर नभनौँ, त्यो वर्षौँ अगाडि श्रीकृष्णले भनिसकेका छन् क्या, मनबाट डर निकालिदेऊ, तिमीभित्र म नै छु, म परमात्मा हुँ, तिमीभित्र मेरो अंश छ, तिमी परमात्मा हौ, त्यो भनिया हो नि त होइन। ए इक्वल्स टु बी अनि सी इक्वल्स टु बी भनेपछि ए इक्वल्स टु सी हुन्छ, त्यस्तो खालको हिसाब किताब भनिसकेका छन्। तर हामीलाई त्यो सब सुन्नु छैन, ए कहाँ मलाई परमात्मा बनाउने होइन भनेको छ, किनभने त्यसको त झन्झट छ नि, परमात्मा हुनु त सहिलो छैन, भगवान् हुनु त सहिलो छैन। सबजनाले आएर के पोख्छन्, को चाहिँ खुसीको पिटारा खुसीको पोका लिएर जान्छ र भगवान्कोमा? सबै आफ्नो आफ्नो दुःखको पोका लिएर जाने त हो भगवान्कोमा होइन। त्यही भएर कहिलेकाहीँ हामी भन्छौँ नि, दुःख तिमीलाई कहिलेकाहीँ सम्झिने मान्छेलाई तिमी यसो पनि भनिदिन सक्छौ कि तिमीले मलाई भगवान् बनाएकोमा हार्दिक धन्यवाद पनि भन्न सक्छौ, किनभने तिमीलाई दुःख पर्दा मात्रै सम्झिने, काम पर्दा मात्रै सम्झिने, या त तिमी या त भगवान् होइन। कोही मान्छेले तिमीलाई काम पर्दा मात्रै सम्झ्यो भने त्यो मान्छेले कि त तिमीलाई सम्झिन्छ कि त भगवान्लाई सम्झिन्छ। त्यसकारण तिमी पनि त्यो ठाउँमा पुग्यौ भनेर खुसी हुने। सो भगवान् श्रीकृष्णले धेरै वर्ष अगाडि भनिसक्नु भएको छ कि संसारमा डराउनु पर्ने कुरा भनेको छैन केही पनि। आफ्नो नैतिकता, आफ्नो चरित्र, आफ्नो सोच, आफ्नो व्यवहारलाई एक ठाउँमा राख, तिमी केही नडर, म छु होइन। अर्जुनले डराइरहेको बेलामा अर्जुनले हो यो मान्छे यो धर्म सङ्कट परेर यत्रो मान्छेहरू छन्, यो सबै मान्छेहरूलाई मैले मार्नुपर्ने, मलाई यस्तो म गर्न सक्दिनँ, म यो युद्ध गर्न सक्दिनँ भनेर कुन बेलामा भने, जुन बेलामा युद्ध गर्न भनेर सबै तयार भइसकेका छन्, उता पनि युद्ध गर्न आइसकेका छन् सेनाहरू, यता पनि छ, अब ऊ म सक्दिनँ भन्छ। यो भनेर त कस्तो भने बिहा गर्नलाई सबै तयार गरिसक्यो होइन, अब छोरी चाहिँ मेरो छ, अनि बिहा गर्न सबै तयार भइसक्यो, बारात आइसक्यो, के जन्ती आइसक्यो, दुला त्यहाँ बसेर कुरेर बसिरहेको छ, छोरी चाहिँ म त बिहा गर्दिनँ हुँदैन भनेपछि अब हरेक बाबुआमा श्रीकृष्ण हुन बाहेक अरू केही उपाय छ त? सबैले सम्झाउनु पर्छ कि पर्दैन? हो, ठिक त्यसरी नै उहाँले अस्ति उहिले सम्झाएको, डराउनु पर्दैन म छु भनेर। तर हामीले म छु भने चाहिँ सम्झ्यौँ, डराउनु पर्दैन भने चाहिँ सम्झेनौँ।
त्यसैले हाम्रो जिन्दगी डरै डरमा बितिरह्यो। डर जब हरेक सानो कुराको डर, जुन डरको इन्स्टिङ्क्ट जुन छ त्यो आवश्यक छ। डरको इन्स्टिङ्क्टले हामीलाई सतर्क बनाउँछ, सावधान बनाउँछ। तर त्यो डर सानो सानो कुरामा पनि जोडियो र त्यसले हाम्रो दैनिक जीवनमा असाध्यै ठुलो असर गर्न थाल्यो। जस्तै यही ओसिडी पनि, जुन पनि जति पनि कुराहरू छ नि, डिप्रेसन नै पनि, अब मलाई मान्छे भेट्न मन लाग्दैन, मान्छेसँग बोल्न मन लाग्दैन भन्ने कुरा नै पनि सामान्य रूपमा तिम्रो जीवनमा असर नगरुन्जेल त्यो ठिक छ। तर जब त्यसले हाम्रो दैनिक गतिविधिमा नै असर गर्न थाल्छ र म प्यारालाइज्ड हुन्छु क्या, जब म प्यारालाइज्ड हुन्छु त्यो बन्न पुग्छ फोबिया। कतिपय मान्छे छन् जो मान्छेलाई प्लेनदेखि डर लाग्छ र प्लेन चढ्नदेखि डर लागेको हुनाले, प्लेन चढ्नदेखि डर लागेको होइन, डर अर्कै छ। प्लेन चढ्यो भने यो प्लेन ठोक्किन्छ, यो म मर्छु, त मृत्युको डर हो। तर मलाई मर्न डर लागेको भनेको छैन, जय गुरुदेव पद्मा। तर मलाई मर्न डर लागेको भनेको छैन, मलाई प्लेन चढ्न डर लाग्छ। प्लेन चढ्न डर लाग्छ भनेर जिन्दगीभरि प्लेन नचढ्ने मान्छे पनि मैले देखेको छु। अब त्यसले उसको त कम्युट कस्तो भयो, कम्युट त उसको एकदम गाह्रो भयो नि। अब त जहाँ पनि बसमा जानुपर्ने भयो, जहाँ अब या त ऊ जाँदै नजानुपर्ने भयो। सो डर जब तिम्रो जीवनमा यस्तो रूपमा आउँछ, तिमी प्यारालाइज हुन्छौ, त्यसलाई हामीले फोबियामा कन्भर्ट भयो भनेर भन्छौँ जस्तो लाग्छ। मिलाएँ कि मिलाएन?
एक्ज्याक्ट त्यही नै हो। सिम्पल्ली के बुझ्नु पऱ्यो भने फियर अब सामान्य कुरा हो, हरेक मान्छेमा डर हुन्छ नै होइन, त्यो डर चाहिँ नेचुरल कुरा हो। तर त्यही डर चाहिँ कहिले हाम्रो फोबियामा परिणत भइसकेको हुन्छ हामीलाई यादै हुँदैन कि, त्यो हामीलाई थाहा पनि हुँदैन है। अब त्यही डर चाहिँ अब जस्तो अघि माले भनिसक्नु, जस्तो हाइटको डर लाग्छ मलाई होइन, म अब हाइटमा डर लाग्छ भनेपछि त त्यो त सामान्य कुरा हो, स्वाभाविक कुरा हो। तर के भने अब त्यो हाइटको डर लाग्छ भनेर म कहिले पनि भर्याङै नचढ्ने अथवा म धरेर चढ्नु पनि नसक्ने, कहीँ पनि जान्न म जानै सक्दिनँ, त्यो हाइटबाट हेर्छ म त जान्न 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 भन्छौँ नि हामी सबैलाई, त्यो प्रायः हुन्छ कि त्यो भने चाहिँ के हो भने फोबिया हो। डर त स्वाभाविक थियो हाइटको, त्यो नेचुरल थियो, केही त्यो नेचुरल कुरा थियो होइन। तर त्यो डरको कारणले म त्यो एक्सन लिन जान्न, म त्यहाँ जाँदै जान्न, त्यसको बारेमा म सोच्न पनि चाहन्न, जाने त कुरा छोडिदिउँ होइन, त्यसको बारेमा हाइटको बारेमा सोच्यो भने अहिले एकछिन कल्पना गरेर, कल्पना मात्रै गरेर म माथि 50 तला माथिबाट तल हेरिरहेको छु भन्ने बित्तिकै डर लागिसक्छ क्या। त्यो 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 हो, त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ फोबियामा कन्भर्ट भयो। त्यो क्लियर भयो नि है। अब त्यस्तो कुन कुन ठाउँमा छ अथवा कुन कुन सेक्टरमा छ, आफूलाई आफू प्रत्येक मान्छेको फरक फरक हुन्छ होइन। तर यो चाहिँ के हो त भन्दाखेरि वास्तविकतामा उसको जीवनमा चाहिँ त्यो घटना भएकै हुँदैन होइन। अब जस्तो अब प्लेन चढ्न डर लाग्छ, अघि कुरा आयो नि, प्लेन चढ्न डर लाग्छ भनेर प्लेनै नचढेपछि त होइन, तर त्यो डर त अब कहाँ लाग्यो त्यो भन्दाखेरि त्यो वास्तविकतामा उसको जीवनमा ऊ त मर्या त होइन नि त, कहीँ प्लेनमा एक्सिडेन्ट भए पनि हुँदैन होइन। अब त्यो त्यसरी हेर्ने हो भनेदेखि त भनौँ सडकमा कति गाडी चल्छन्, कति गाडी ठोकिरहेका हुन्छन् होइन, त्यो कुनै न कुनै रूपमा केही न केही त भइरहेको छ यो दुनियाँमा।
हजुर।
त्यो भएको चिजलाई लिएर अथवा त्यस्तो कुराहरूलाई हेरेर होइन अनि आफू डराउने के, अब यस्तो भयो भने अब जस्तो स्विमिङ खेल्ने कति मान्छेलाई स्विमिङ खेल्ने कुराहरू हुन्छ होइन, स्विमिङ खेल्न कोही त मजाले खेल्छन् अनि कोही चाहिँ स्विमिङ खेल्न डरले त्यो अर्काले स्विमिङ खेलेको देखेर पनि डर लाग्ने, अनि कसैले चाहिँ यो स्विमिङ खेलेर डुबेर डुबिन्छ भनेर भनिदियो भने यति मात्रै भन्दै पुग्छ होइन, त्यति भनिदिएको भएर जिन्दगीभरि त्यो स्विमिङ पुलमै जाँदैनन्, पानीमै जान सक्दैनन्।
अनि के छ रहेछ भने केही डरहरू जस्तै मैले थाहा पाएको, अब तिमीहरूलाई पनि थाहा छ भने अब आशिष आएको भए त आशिषले पनि भनिदिनुहुन्थ्यो है।
होइन।
केही डरहरू चाहिँ त्यो हामीसँग इनबिल्ट हुन्छ, इनबिल्ट डरहरू हुँदो रहेछ। एउटा फियर अफ फलिङ, खस्ने डर क्या, उचाइबाट खस्ने डर। अर्को फियर अफ साउन्ड है। त्यो फियर अफ फलिङको डरको आधारमा नै हो कि अथवा त्यो लेखिसकेपछि हो। जुन बाइबल छ नि, बाइबलको क्रिस्चियनहरूको पवित्र ग्रन्थ बाइबल जसअनुसार त्यो धर्म सञ्चालित हुन्छ, त्यो बाइबल अनुसार चाहिँ बाइबलको होल स्टोरी नै फलिङमा छ क्या। दुईजना पात्र हुन्छन्, इभ एन्ड इडन गार्डनमा हुन्छन्, इभ र के एडम एन्ड इभ। अनि त्यो एडम एन्ड इभ चाहिँ एउटा गार्डनमा हुन्छन्, त्यसलाई इडन गार्डन भन्छ। अनि उनीहरूले त्यो एउटा फल खायो भनेर they were cursed to fall from the heaven. खसे उनीहरू, तिनीहरू माथिबाट खसे। एउटा माथि भन्ने ठाउँ छ, होइन? जस्तै हाम्रो साधारण जीवनमा पनि भन्छ नि माथिको आदेश छ भन्छ न, त्यो माथि कहाँसम्म हो थाहा छैन, त्यो माथिबाट माथि गएपछि हेरौँला भन्छन् होइन, माथि छ भन्छन्, जे होस् त्यो माथि छ। अनि माथिबाट खस्यो र फियर अफ फलिङ भन्ने छ क्या त्यहाँ, त्यसकारण खस्नु हुँदैन। के के खस्नु हुँदैन? अर्काको आँखाबाट खस्नु हुँदैन, आफ्नो कर्तव्यबाट खस्नु हुँदैन, खस्ने भन्नेवाला कुरा छ क्या होइन। जति अर्काको नजरबाट खस्यो भने आफ्नो नजरबाट खस्नु हुँदैन, त्यो खस्ने फियर अफ फलिङवाला छ। अनि असफलताको डर, अनि सबैभन्दा ठुलो मृत्युको डर होइन। अनि के के जनाको के के को डर छ। अब बाँकी कुरा के रह्यो? हामीले डर सिकाउनेवाला डर। हामीले आफ्नै एक्सपेरिमेन्ट गरेर मलाई साङ्लाको डर लाग्छ, तर मलाई त डर लाग्यो, तर म यो बच्चालाई चाहिँ डर देखाउँदिनँ भन्दाखेरि त्यो बच्चाले च्याप्पा साङ्ला समातेर फाल्छ, कुनै पनि किरा सबै समातेर फाल्छ, सबैले चिनेको छ सौम्य। अब अहिले उनीहरूको बच्चाहरू अर्को भाइ बहिनी आएछन्, उनीहरू पनि ट्याप्प ट्याप्प त्यो मारिदिन्छन् किराहरूलाई, अझ फालिदिन्छन्। भनेपछि डर हामीले सिकेको हो, र जुन कुरा हामीले सिकेको छ, things that we have learn we can unlearn. त्यसैले डरको बारेमा जहिले पनि कुरा गर्दाखेरि we learn. अब मृत्यु पनि सिकेको, मलाई मृत्युको बारेमा चाहिँ अलि विशेषै क्लास लिन मन छ। कुनै दिन फेरि हामी फियर अफ डेथ भनेर अर्को हप्ता अथवा के लिउँला। अहिले चाहिँ हामीले के गरिरहेछौँ, फियर एन्ड फोबिया भनेको के हो छुट्याउनुहुन्छ बाबाले। अनि फियर मात्रै छ कि फोबियै भइसकेको छ, अनि हामी फाइन्ड आउट गर्ने।
जस्तै यसमा अलिकति थप्छु, साङ्लाको कुरा आयो नि होइन। साङ्ला देख्दाखेरि तिमी हामी मध्ये पनि कति अब यो अहिले भिडियो हेरिरहेको छ भने भिडियो हेर्नेहरूलाई पनि हुन्छ प्रायः साङ्ला, माउसुली होइन, अनि यस्तो यस्तो चिजहरू किरा फट्याङ्ग्राहरूसँग डर हुन्छ, कतिको सर्पसँग डर हुन्छ, सर्पसँग त प्रायः धेरैको डर हुन्छ,
सरीसृपसँगै हुन्छ जम्मै, गडेउला, सर्प, जुका जम्मैसँग हुन्छ।
जबकि त्यो बिचरा त्यो साङ्लाले न टोक्छ न कुनै विषाद, ल सर्पसँग त ल टोक्यो भने एउटा सावधान हुनु त्यो एउटा जायजै मानिएला होइन। त्यो माउसुलाले टोकेर अहिलेसम्म मान्छे मऱ्यो भनेर सुनेको छ त? छैन नि त। साङ्लाले टोकेर मान्छे घाइते भयो हस्पिटल लानु पऱ्यो भनेर सुनेको छ त? छैन। तर के सुनेको छ भने साङ्ला देखेर डराएर मान्छे हाम फालेर हस्पिटल लानु पऱ्यो भनेर चाहिँ सुनेको छ। किनभने भन्दा त्यो कोठामा साङ्ला भुर्र उडेर उडेपछि डराएर त्यहीँ बेहोस होइन। त्यस्ता केसहरू थुप्रै छन्, कैयौँ छन्। जबकि त्यो त एकदम हार्मफुल हो नि त होइन। तर रमाइलो कुरा के छ भने त्यो जो बेहोस हुन्छ अथवा जो डराउँछ नि होइन, त्यो डराउनलाई क्लियरली थाहा छ कि त्यो साङ्लाले टोक्दैन भन्ने कुरा उसलाई क्लियरली थाहा छ, किनभने त्यति थाहा पाइहाल्छ नि, थाहा हुँदैन यो साङ्लाले टोक्दा पनि टोक्दैन, यसले हामीलाई कुनै हानि नोक्सानी केही पनि गर्दैन, खालि हाम्रो भान्सामा आएर खानेकुरा खाइदिएर चाहिँ हैरान बनाउँछ अथवा फोहोर गरिदिएर होइन खान्छ, खाएको त देखिन्छ होइन, किनभने अब त्यसले आची गरिदिएर हैरान बनाउँछ, त्यो एउटा पाटो भयो।
खान्छै खाना खाएको देखिँदैन फेरि। ए
त्यो बाहेक उसले नोक्सानी त अरू त के पनि गर्दैन, मान्छेलाई त गर्दैन होइन।
माकुरा
माकुराले त बरु छेरिदिन्छ होइन, छेरेर त्यहाँ चाहिँ फोका फोका आउँछ उसमा, त्यो चाहिँ डराउनु अलिकति स्वाभाविकै मानिएला। तर पनि त्यस्तो कुनै हार्मफुल एकदम हुन्छ नि, के के नै हुने गरेर त त्यस्तो हुँदैन।
मोस्ट मोस्ट अनहार्मफुल चाहिँ साङ्ला रहेछ बिचरा।
भनेपछि अब त्यो साङ्लाको त अहिले मैले हिजो भर्खर एउटा आर्टिकल पढेँ, साङ्लाको दुध खाँदो रहेछन्, त्यो गाईको दुधभन्दा 4 गुणा चाहिँ बढी पौष्टिक हुन्छ अरे भनेर मैले हिजो कतै एउटा हेरेको थिएँ। भनेपछि अब चाइनामा त साङ्ला पाल्छन्, साङ्लाको खेती नै गर्छन् पुरै होइन। अब हेरे हुन्छ, युट्युबमा भिडियो बनिरहेछ।
कफी खाने मान्छेले चाहिँ साङ्ला खान्छ खान्छ भनेर भनेको थियो नि होइन,
अब अहिले यहाँ फेरि एउटा खै के हो त्यो थाहा छैन, अब खोजेको चाहिँ, तर कफीमा साङ्ला हाल्या हुन्छ भनेर लगाइदिएर होइन, त्यो फेरि व्यापक छ एकदम, त्यो साङ्ला नहालिकन कफी बन्दैन भनेर लगाइदियो। अब त्यस्तो यस्तो अफवाह फैलाउँछ होइन।
बिचरा साङ्ला।
अब त्यस्तो साङ्लासँग डराएर बेहोस हुनुपर्ने सिचुएसन आउँछ क्या होइन। अब के हो त यो चिज? थाहा नपाएर डराउनु अलग कुरा हो, त्यो हार्मफुल भएर डराउनु अलग कुरा हो होइन। तर त्यो चाहिँ यस्तो देख्ने बित्तिकै डराउनु, यो चाहिँ कहाँबाट आयो क्या त्यो डर, कसरी पस्यो त्यो डर, त्यसको बारेमा हामी चर्चा। यो साङ्ला एउटा उदाहरण मात्रै दिएको हुँ, त्यस्तै अनेक कुरा जस्तो कति मान्छेलाई लिफ्टमा चढ्नु डर लाग्छ होइन, लिफ्टभित्र लिफ्ट बन्द हुने बित्तिकै डर लाग्छ, एकदम सास फुलेर आइहाल्छ होइन। अब त्यो क्लस्ट्रोफोबिक हुन्छ नि त होइन, त्यो हुन्छ त्यो कति मान्छेलाई। कति मान्छेलाई अब अँध्यारोमा बस्नु डर लाग्छ,
हो, डरै डर मात्र पनि
के पनि गर्नु पर्दैन, जस्तो अँध्यारोमा बत्ती मात्रै निभ्यो भने सिद्धो होइन, ढोका लाग्यो भने सिद्धो, जम्मै खोलेर बस्नुपर्छ जम्मै।
ढोका लाग्यो भने
त्यो त ठुलो समस्या हो नि।
मान्छेलाई उज्यालोदेखि डर लाग्छ, सबै पर्दा बन्द गरेर बस्नुपर्छ फेरि।
कोही चाहिँ त्यस्तो हुन्छ कि जस्तो अब पर्दा सर्दा खोलेपछि उनीहरू डर लाग्छ, के डरले भन्दा त्यहाँबाट कोही मान्छे छिर्ला, त्यहाँबाट कोही मान्छे आउला, अब के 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 त्यो सबै काल्पनिक डरहरू।
हेर्ला
यो सबैको पछाडि के छ भने काल्पनिक डर छ क्या, डरको हामीले कल्पना गरेको, त्यो एक्चुअलमा भएको हुँदैन कहिले पनि,
त्यो खाटमुनि के के आउँछ भने जस्तो हो, खाटमुनि।
त्यो वास्तविकतामा भएको हुँदैन होइन।
त्यो काल्पनिक डरहरूले नै हामीलाई सताउने हो। जस्तै अब भनौँ न, हामी स्विमिङ खेल्दा डुबिन्छ भन्ने एउटा डर, कतिजना मान्छे हामीले डुबेको देखाएको छौँ त, हामीले आफैले त देखेकै छैन, त्यो जसले सो भन्छ नि उसले देखाए पनि छैन होइन। हजारौँ लाखौँ करोडौँ मान्छे स्विमिङ खेलिरहेका हुन्छन् होइन, तर के भने उसैलाई चाहिँ के लाग्छ भने यो स्विमिङ पानीमा पस्ने बित्तिकै डुबिन्छ, पानी खाइन्छ, घुटघुट हुन्छ, म त माथि उत्रिन सक्दिनँ, मलाई पौडी खेल्न आउँदैन भनेर भित्रै जाँदैन। अब कुरा कस्तो भने भित्र नगइकन सिकिँदैन, पानीमा नगइकन त्यो तैरिन आउँदैन होइन। अब पानीमा जाउँ, पानीमा गयो भने डुबिन्छ भन्ने एउटा धारणा छ, एउटा काल्पनिक डर छ। त्यो डरहरू चाहिँ कुनै भिडियो हेरेर, कुनै कथा पढेर, अथवा बच्चामा कोही केही घटना परिघटना देखेर, खोलाले बगायो भनेको सुनेर, यस्तै सुनेर हेरेर पढेर होइन, यसरी हालिएका डरहरू हुन् जो चाहिँ वास्तविक रूपमा आफूले कहिले पनि ट्राई गरेको छैन, अनुभव गरेको छैन। अनि त्यो नगरेपछि कहिले पनि स्विमिङै नखेल्ने, कहिले पनि नगएपछि त त्यसले त हामीलाई समस्या दिन्छ नि त होइन।
स्विमिङको कुरा गर्नुभयो होइन, स्विमिङ त ल सेलेक्टिभ भयो, म जान्छु जाँदिनँ भन्ने कुरा भयो। अब एउटा कोठामा बसिरहेको छ एउटा बच्चा, हामीले पनि भेटेको छ नि त्यो, उसलाई एउटा बच्चा कोठामा बसिरहेको हुन्छ। अब ऊ बाथरुममा जानु उसलाई डर लाग्छ, किनभने बाथरुममा एउटा माउसुली छ, अथवा त्यो माउसुली आफ्नो घरमा पनि आउनु कोठामा पनि आयो र उसलाई कस्तो फियर छ भने, त्यो फियर होइन, त्यो एक्सट्रिम फोबिया भइसकेको थियो, अब अहिले त ठिक भइसक्यो। कस्तो छ भने माउसुलीले उसलाई हेरेर हाँसिरहेछ क्या, माउसुलीले उसलाई हेर्छ अनि त्यसपछि अनि एकदम वियर्ड स्माइल दिन्छ र माउसुलीले मलाई हेरिरहेछ, अनि म चल्यो भने पनि उसले वियर्ड स्माइल दिन्छ माउसुलीले मलाई भनेर त्यस्तो खालको फोबिया होइन।
त्यो केटाकेटीले त कराउँछ नि,
अब पहिला के भयो, त्यो अफकोर्स त्यो पहिला हालेको थियो कि उसको। अर्को एउटा मैले त भिडियोजहरू बनाउँदाखेरि मान्छेहरू अनि आमालेको क्लासहरू स्टार्ट गर्दाखेरि भेट्दाखेरि आमाहरूले, एउटा आमाले के भन्नुभयो भने सुरुमा चाहिँ उसले आमाले चाहिँ बच्चा चकचक गर्छ भनेर के भनेछन् भने खाटबाट नओर्ली, खाटमुनि एउटा केही चिज छ, त खाटबाट ओर्लिने बित्तिकै त्यसले तँलाई समात्छ। अनि त्यो बच्चा त खाटमा बसिरह्यो, जबसम्म सानो थियो खाटमा बसिरह्यो। अनि अब त्यो बच्चा आएन, ढुक्क भयो नि त, खाटबाट नओर्ली, खाटबाट भित्रबाट केही आउँछ तँलाई समात्छ, भूत जे होस् केही भूत आउँछ, अँ भूतै होला भूत आउँछ भन्नु भन्यो।
भूत आउँछ, भूत आउँछ,
अब ठुलो भयो, ठुलो भएपछि आमाले त बिर्सिसक्यो नि खाटमा मैले नओर्ली भनेको। ए बाबा आइज भने आउँदैन छोरा त, आइज न खाना खान, अह आउँदैन, उसलाई त बोकेरै लानुपर्छ अथवा त्यो त उसलाई समातेर लिएर जानुपर्छ, किनभने आमाले नै त्यहाँ भनेको छ कि खाटमुनि केही चिज छ, त्यो तँ ओर्लिस भने आउँछ, भूत छ भनौँ न, तँ ओर्लिस भने खाटमा आउँछ भनेपछि उसको दिमागमा त्यो यति स्ट्रङ भएको छ खाटमुनि केही छ भनेर, न ऊ त्यो कहिले खाटमुनि हेर्छ न ऊ तल ओर्लिन्छ। अनि उसलाई त के गर्ने लौ न, अब के गर्ने, मलाई मद्दत गर्नु पर्यो भनेर उसले एकदम पुकार गरेको क्या, मेरो बच्चालाई त म जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ लिएर जानुपर्छ, खाटबाट त ओर्लिँदै ओर्लिँदैन। अब mother wants the child to come out of the bed, अब the child is not coming. पहिला आउँदै थियो, आउने बेलामा चाहिँ ओर्लिने बेलामा चाहिँ उसले नआइज है त्यहाँ तल यस्तो छ भनेपछि यस्तो मान्यो उसले, यस्तो त्यो उसले आत्मसात गर्यो उसको आमाको कुरा। उसले त्यतिखेर तिमी भगवान् हो भने उसले साँच्चै त्यो बच्चा भगवानै भएर हिँड्थ्यो होला, तर उसले त्यति यति आत्मसात गर्यो खाटमुनि केही छ बुझ्छ भनेर। ऊ 5 6 7 8 वर्षको हुँदाखेरि पनि ओर्लेन। अनि जब पहिला पहिला त प्रब्लम थिएन, अब त्यो फियर कतिखेर फोबियामा भएर कतिखेर प्रब्लम भयो, पहिला पहिला त प्रब्लम थिएन, आमालाई पनि खुसी लाग्थ्यो मम्मी भन्दाखेरि मजा आउँछ नि,
चल्दैन, आनन्दले खाटमा बसिरह्यो भने त त्यस्तो बच्चा त ज्ञानी बच्चा हुन्छ।
कि त पढेर बसिरहेछ कि त केही काम गरेर बसिरहेछ,
ऊ किन झरे तल झरेन भन्ने कुरा त बिर्स्यो आमाले त।
कस्तो ज्ञान छ मेरो बच्चा त, थपक्क बस्छ, एक ठाउँमा
खाटमा लगेर राखिदिएपछि हल्लिँदै हल्लिँदैन।
राखिदिएपछि थपक्क बस्छ भनेर खुसी भयो। अब चाहिँ प्रब्लम सुरु हुन थाल्यो, किनभने आउँदै आउँदैन तल, ओर्लिँदै ओर्लिँदैन, आऊ भन्दाखेरि ऊ आउँदै आउँदैन, त्यसपछि अब नि प्रब्लम भयो हो यो। अब तिमीहरू पनि आफ्नो आफ्नो केही छ त्यस्तो डरको बारेमा सुनेको भनेको?
बच्चा कसरी कसरी हाल्यो हामीलाई डर, कसरी हाल्यो भन्ने कुराहरू, यो सबै चिजहरू चाहिँ फोबिया भनेको चाहिँ के भने डर चाहिँ अब नेचुरल भयो, तर फोबिया भनेको चाहिँ के भने काल्पनिक डर हो क्या। जुन चिज त्यो भएकै हुँदैन, तर कल्पना गरेर हामीले आफैले नै कल्पना गरेर इमेज बनाएर गर्छौँ। त्यसरी कल्पना शक्ति भनेर हामीले पढेको थियौँ नि क्लासमा पहिले, कल्पनामा कति पावर हुन्छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ क्या। एउटा चिज कल्पना गरेर त्यो साङ्लाले कहिले टोकेको छैन, एउटा उदाहरण मात्रै दिएँ मैले, अथवा माउसुलीले कहिले कसैलाई छैन क्या कोही पनि।
कसैले साङ्लाले टोक्यो भनेर आएको पनि छैन कोही मान्छे।
अब अरू चिज त ल सर्पले टोक्यो भन्ने त डेली देखिन्छ होइन, अथवा कुकुरले टोक्यो भन्ने डेली देखिन्छ, कुकुरसँग पनि मान्छे कति डराउँछ नि त होइन। अब त्यो कुनै बेला बच्चामा कुनै बेला कुनै कहीँ जाँदाखेरि कुकुरले ख्याक्क पारिदिएको, त्यो कुकुर त देख्नै हुँदैन। ओहो यो कुकुर मेरो अगाडि यो घरै जान्न भन्छ। अब त्यो कसै घरमा पाहुना बोलाएको छ भने त्यो घरमा कुकुर छ भने अब त्यो मान्छे म त जाँदैन कुकुरदेखि मलाई डर लाग्छ भन्छ। अब त्यो स्टेट त्यो चाहिँ फोबिया भयो क्या, किनभने त्यो कहिलेको पुरानो कहिले जमानाको एक्सपिरियन्सले उसलाई के लाग्छ भने सबै कुकुरले त्यसरी नै टोक्छ। अब त्यो फियर बस्यो, डर बस्यो भित्र होइन। त्यही भएर यो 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 फोबियामा कन्भर्ट भएको अब अथवा आफ्नो पनि होला नि त केही केही अनुभव, हामी त्यसको बारेमा पनि हामी छलफल गरौँ। जस्तो बच्चामा हामीलाई हालिएको डरहरू के के छ?
मसँग त एकदम धेरै लामो स्टोरी छ, पछि सेयर गर्छु। अब तिमीहरूको सेयर गरौँ। प्रशान्तु,
अब यसमा धेरै प्रकारको डर हुन्छ, जस्तो बोल्न डर लाग्ने, कसले अस्ति नै पनि हामीले कुरा गरेको थियौँ, बोल्न मासमा बोल्न मलाई डर लाग्छ भन्यो नि, त्यो पनि त्यतिकै आएको डर होइन क्या। यस्तै गरी कुनै बेला बच्चामा त्यो हाल्यो, त्यो इन्सर्ट भयो क्या, त्यो हाल्यो त बोल्न सक्दैनस्, तँबाट हुँदैन भनिएको हुनसक्छ होइन। अब बोलिस् तैँले गएर अब भाषण गर्ने भने होला, अब के के छन् त्यो, कुनै एउटा सानो एउटा वर्डले पुग्छ, त्यो धेरै ठुलो इभेन्ट पनि चाहिँदैन क्या, एउटा सानो। किनभने यो त एउटा रिसर्च छ क्या, हामीलाई बच्चामा नि तँ सक्दैनस्, तँ खत्तम, तँ गए गुज्रेको भन्छ, यसरी भन्छन् नि त बच्चाहरूलाई। त्यस्तो चाहिँ नि बच्चा कति वर्ष भने 7-8 वर्षको उमेरसम्म आउँदाखेरि नै यो औसतमा आमाहरूले, आमा बाउले भनौँ न, घर परिवारले 70,000 चोटि भनेको हुन्छ अरे। 70,000 चोटि चाहिँ तँ काम लाग्छ, तँ सक्दैनस्, no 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 no, हुँदैन, तँबाट हुँदैन, तैँले गर्न सक्दैनस् भनेको 70,000 चोटि हुन्छ अरे एभरेजमा होइन।
सक्दैनस्, you can,
यो एउटा डाटै छ। अब भनेपछि त त्यो सबै चिज हाम्रो भित्र बसिसकेको छ, अनि ठुलो भएपछि म I can do it, म गर्न सक्छु, एकदम हौसला राख, एकदम तिमी एकदम गर्न सक्छौ भनेर मोटिभेसनल स्पिकरको चाहिँ स्पिच सुनेर कहाँबाट गर्न सक्छौ?
त्यो सुन्नुन्जेल त गर्न सकिन्छ।
त्यही हो, त्यो अधिकांश मान्छेले त्यो सुन्न जान्छ अनि एक्सनमा जान लाँदैन नि। किन हो त्यस्तो हुन्छ भनेर चाहिँ कसैले पनि भन्दैन। किन त्यस्तो हुन्छ भने त्यहाँ त 70,000 चोटि तैँले सक्दैनस् भन्ने छ क्या, त्यो स्टोर छ हामीसँग, कति स्ट्रङ भएर बसेको छ भने त। अनि एउटा मोटिभेसनल स्पिच हेऱ्यो अथवा केही चिज पढ्यो अथवा कहीँ गयो, अलिकति मोटिभेट भएर गऱ्यो भने एकछिन हुन्छ होइन। अनि घर आयो, अनि घर आउने बित्तिकै त्यहाँभित्र त बसिरहेको छ त्यो मेमोरीहरू त, अनि त्यसले 70,000 चोटि त सक्दैनस् भन्छ क्या रिपिटेडली। उसले भनेको भने भनेको भने त्यो को कोले भनेको थियो त्यो आवाजमै भनिरहेको हुन्छ। अनि हामीले यति भोल्युम हाल्यौँ, यति चाहिँ हाल्यौँ, अब बाँकी त उसले फेरि थिचेर थिचेर त्यसलाई खतम पारिदिइहाल्छ। अनि त्यस कारणले लास्टमा फेरि अर्जुनले चाहिँ हातखुट्टा छोडाए जस्तो छोडिदिन्छ होइन। कृष्णलाई पनि कति समय लागेको थियो नि त त्यो
उनीहरूले भन्न तयार भयो त। अब
त्यही भएर ल अब आफ्नो आफ्नो अनुभव पनि सेयर गरौँ, हामी छलफल गरौँ न यसमा।
छलफल भन्ने वर्डै कस्तो छ है, छलको फल त राम्रो हुँदैन नि खास, किन छलफल गर्ने भने सल्लाह गरौँ भन्नु नि है, छलफल गरौँ भन्छौँ अनि छल गर्छौँ क्या जहिले पनि, छल गऱ्यो मायाले भने जस्तो। नभन्ने भए त हामी खुर्र सुरु गर्छौँ नि फेरि, त्यो चान्स पाएको बेलामा बोलिहाल्यो भाइ बहिनी हो। प्रशान्तको गीत पनि सुन्नुपर्छ है आज त।
जय गुरुदेव, म बाप्छ। यो डरको चाहिँ यो आजको डिस्कसनमा भइरहेको यो चाहिँ अलिकति आफूलाई नै सोच्न पर्ने बनायो। के भन्दाखेरि यो डर भन्ने कुराहरू चाहिँ हामीमा इन्ड्युस्ड रहेछ, जुन कुराहरू चाहिँ कसैको थ्रुबाट हाम्रो सबकन्सियसमा कसरी गएको रहेछ भन्ने कुराहरू चाहिँ फिल भयो। अनि मैले पनि अब यसो सोच्दाखेरि चाहिँ के भएको थियो होला सानोमा, अब सानोकै कुराहरू सोच्दाखेरि चाहिँ होइन, अब त्यो सानोमा चाहिँ सबभन्दा पहिला चाहिँ त्यो साइकल चलाउने बेलामा चाहिँ मलाई सानोमा धेरै नै स्ट्रगल गरेको थिएँ मैले होइन। त्यतिखेर चाहिँ अब घरमा साइकल पनि आइसकेको थियो, तर त्यो ब्यालेन्स गर्न चाहिँ तैँले सक्दैनस् भनेर साथीहरूले भनेको। अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ म एकदमै धेरै स्ट्रगल गरेको थिएँ कि। अनि त्यसपछि साइकल चलायो कि लडिन्छ भन्ने चाहिँ मलाई त्यो थियो क्या मलाई। अनि अब त्यो टाइममा चाहिँ त्यो कुरालाई ओभरकम गर्नको लागि चाहिँ अब त्यहाँ धेरै कुराहरू भएको थियो होइन, तर मैले यसो सोच्दाखेरि चाहिँ यस्तै कुराहरूले गर्दाखेरि चाहिँ त्यो एउटा फियर चाहिँ इन्ड्युस्ड भएको हुन्छ। अनि त्यसलाई ओभरकम गर्न सक्ने पनि खास आफै नै हुँदो रहेछ। बट त्यसलाई चाहिँ त्यो एक्सटर्नल फ्याक्टर्सहरूको थ्रुबाट चाहिँ आएको हुँदो रहेछ हामीमा भन्ने कुराहरू चाहिँ मलाई फिल भयो त्यो।
हो।
त्यो बाहेक पनि अब अरू कुराहरू जस्तो चाहिँ अब सानोमा म्युजिक क्लासेसहरू जाँदाखेरि पनि त्यो सरगमहरू गर्दाखेरि पनि सानोमा चाहिँ तिम्रो स्वर चाहिँ यहाँसम्म पुग्दैन भनेर चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ होइन त्यसरी भनेर, अनि त्यसपछि अनि मलाई त्यो म्युजिक क्लास भयो भने चाहिँ बरु लुकेर बस्नु पऱ्यो हुन्थ्यो अथवा गाउनु पऱ्यो हुन्थ्यो भन्ने हुन्थ्यो सानोमा होइन। अनि त्यो कुराहरू पनि त्यो चाहिँ पुग्दैन भन्ने अथवा त्यस्तो कुराहरू चाहिँ अरूले हालिदिएको, अनि त्यसले गर्दाखेरि चाहिँ आफूले त्यो फियर चाहिँ हामीले आफूले आफूलाई चाहिँ त्यो जेनेरेट गरेको रहेछ भन्ने फिल भएमा।
कम। कस्तो राम्रो, गुड।
कस्तो राम्रो पोइन्ट।
हो, दुईवटा कुरा।
यसो अरूको सुन्नुभन्दा म यसमा थप्छु ल।
त्यो भनौँ न।
सेम सेम इभेन्ट चाहिँ कस्तो थियो भने एकजना थियो होइन, म मेरै अनुभव पनि सुनाउँछु पछि। एकजना उसको चाहिँ कस्तो भने एकदम राम्रो गाउने, एकदमै राम्रो गाउने बच्चामा होइन, एकदम राम्रो गाउने। तर अब एउटा नाम चलेको, म नाम लिन्न होइन, नाम चलेको गायक चाहिँ त्यो स्कुलमा आयो त्यो टिचर के सिकाउनलाई। अनि के भन्यो, के तिम्रो स्वर यस्तो केटाको पनि जस्तो पनि छैन, केटीको जस्तो पनि छैन, पछि आउनु स्वर ऊ भइसकेपछि भनेर लगाइदियो। एकदम राम्रो गाउने मान्छे होइन, त्यसपछि उसले गाउँदै गाएन होइन। अहिले ठुलो भइसक्यो, अहिले पनि उसलाई कन्फिडेन्ट छैन कि म मेरो स्वर राम्रो छ भन्ने कुरामा अहिले पनि कन्फिडेन्ट छैन, जब कि राम्रो गाउँछ होइन, सबैले राम्रो गाउँछ, उसले गायो भने सबैजना एकदम होइन स्तब्ध हुन्छन्, तर उसलाई के लाग्छ भने मेरो स्वर राम्रो छ। हो, त्यो एउटा इभेन्ट किनभने एउटा नाम चलेको मान्छे जो टिचर बनेर आयो उसले के भनिदियो भने ए तिम्रो स्वर केटाको जस्तो पनि छैन, केटीको जस्तो पनि छैन, त्यो बिचको चाहिँ के गीत गाउँछ भनेर भनिदिएपछि बस त्यति भनिदिएको भरमा उसको त्यो प्रतिभा नै मऱ्यो क्या लगभग।
मेरो पनि भनौँ यसमा, यही सेम गीत गाउनेमै छ क्या।
होइन, हो।
हामी स्कुलमा हुँदाखेरि चाहिँ सानोमा 4 क्लासको यो घटना मलाई एकदम याद छ। अनि 4 क्लास 4 5 6सम्म बाल कार्यक्रम भनेर रेडियोमा कविता भन्न जान्थ्यौँ क्या। अनि 4 क्लासदेखि नै जान्थ्यौँ, 5-6 क्लाससम्म गयौँ क्या अरे। अनि रेडियो नेपालमा गएर शुक्रबार शुक्रबार बाल कार्यक्रम आउँथ्यो। अनि त्यसपछि को भन्दा को कम भन्ने आउँथ्यो, थाहा यदि त्यो जेनेरेसनको, अहिलेको जेनेरेसनलाई त थाहा छैन क्या अरे। अनि त्यो शुक्रबार कविता लिएर जाने, अनि त्यसपछि कवितामा छाप लगाउँथ्यो, अनि त्यसपछि भित्र गएर कविता भन्नु पर्थ्यो। वासुदेव मुनालजी हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, उहाँको अगाडि। अनि त्यसपछि त्यहाँ मैले एउटा सर हुनुहुन्थ्यो, उहाँ एकदम नामी गीतकार हो क्या। अनि हाम्रो स्कुलमा चाहिँ नेपाली पढाउनुहुन्थ्यो। अनि सरलाई मैले म पनि गीत गाउँछु, मलाई पनि भनिदिनु न कोही मान्छेलाई गीत गाउँछ भन्दा, तिम्रो स्वरै केटाको जस्तो छ, यस्तो स्वरले कहाँ हुन्छ, अनि ए यस्तो स्वर पो चाहिन्छ त, तिम्रो त कस्तो भारी स्वर छ, हुँदैन भनेपछि मैले त्यहाँदेखिदेखि गीत त्यो बेलादेखि मैले गीत गाउने भन्ने नै छोडिदिएँ क्या। अनि पछि पछि अलिक ठुलो भएपछि जस्तो 8-9 क्लासमा गीत गाउँदाखेरि सबै साथीहरूले त राम्रो छ भन्थे, अब टिचरहरूले पनि राम्रो छ भन्थे, तर त्यो पर्टिकुलर त्यो सरले चाहिँ तिम्रो स्वर केटाको जस्तो छ भनेपछि मैले यस्तो, त्यो फेरि एकदम राम्रो पढाउनुहुन्थ्यो उहाँले, नाम नभनौँ, उहाँ एकदम प्रसिद्ध नेपालको प्रसिद्ध गीतकार हो। अनि उहाँले चाहिँ अब भन्दा पनि केही हुँदैन तर नभनौँ, उहाँले चाहिँ तिम्रो स्वर राम्रो छैन भनेपछि मैले पत्याएँ क्या त्यो। अनि मेरो स्वर राम्रो छैन भन्ने भयो। अनि मलाई गाउन डर लाग्थ्यो, यसलाई केटाको जस्तो पो हुने रहेछ क्या हो भनेर। So that's how you induce fear in the other person.
अब त्यसले गर्दाखेरि त्यो मान्छेको जुन क्षमता थियो नि त, पोटेन्सियल थियो नि त होइन, त्यही सेक्टरमा उसले कत्रो के के गर्न सक्थ्यो होला, तर त्यो चिज त मऱ्यो।
हो
यसै गरी यो त एउटा सानो उदाहरण मात्रै हो गीत गाउने कुरा होइन।
हो हो।
अर्को तँ सक्दैनस्, तँबाट हुँदैन, यो चाहिँ एकदम बाबुआमाले फ्रिक्वेन्टली प्रयोग गर्ने, छोराछोरीलाई फ्रिक्वेन्टली प्रयोग गर्ने।
अरू के? अरू
म लुगा धुन्छु नि आमा भन्यो भने हुँदैन हुँदैन, तँबाट अब लुगा धोएर हुन्छ, म भाँडा माझ्छु नि, होइन अब माझिस् तैँले भाँडा माझेर अब सक्यो।
मेन त म पकाउँछु भन्यो भने पोल्छ भनिदिन्छन् क्या, सबैलाई त पोल्दैन नि, होसियार भएन भने पो पोल्छ त।
अब हात पोल्छ।
अनि त्यो होइन।
अब कुनै बेला बच्चाले एउटा एउटा केही ग्लास ल्याउँदा ग्लास एउटा खसायो फुटायो मानेको, अब त्यो त सामान्य कुरा हो नि त, ठुलो मान्छेले पनि त फुटाउँछ नि होइन। फुटायो भने यसले केही काम ढङ्गको गर्न सक्दैन, जहिले पनि अब एकचोटि फुट्या हुन्छ हेर है, एकचोटि फुटाएको हुन्छ जहिले पनि त्यही फुटाउँछ।
हो हो
अनि केही कुरा यसो तलमाथि भयो कि अस्ति नै पनि गिलास फुटायो, अब अहिले के के गर्ने हो, अब हेर यो यसरी हाल्दा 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 म त फुटाउने मान्छे, मेरो हातमा त केही टिक्दै टिक्दैन, म त इन्क्यापेबल।
अनि इन्क्यापेबल, इन्क्यापेबल हुन्छ क्या त्यो।
अब भन्ने बित्तिकै के भयो, उसको सबकन्सियस माइन्डले, एक त बच्चा त्यसै अलरेडी सबकन्सियसमा हुन्छ होइन, उसँग क्रिटिकल माइन्ड नै हुँदैन, उसलाई त बाबाआमाले जे भन्यो त्यही कुरा नै सत्य हो भन्ने लाग्छ होइन। भूत आउँछ भन्यो भने उसले त भूतै देख्छ, किनभने उसलाई त थाहा छैन भूत हुँदैन, यो सबै कुरा यो काल्पनिक कुरा हो, यो बाबाआमाले मलाई तर्साउनु भनेका हुन्, एक्चुअलमा हुँदैन। अब अहिलेको बच्चाले थाहा पाइसक्यो, अहिले त गुगल गर्छ, च्याट जिपिटीलाई सोध्छ, गफ दिने मलाई भन्छ, अहिले त भूत आउँछ भन्यो भने गफ दिने मलाई भन्छ बाबाआमाले। अब हाम्रो पालामा त त्यस्तो थिएन, पत्याउँथ्यौँ होइन। अनि त्यसपछि अब त्यो फियर त बस्यो नि त धेरै। हेर त अहिले पनि हामीलाई त्यो राति हामी किन जान सक्दैनौँ भन्दाखेरि एक मात्र डर भूत आउँछ। भूत न तिमीले देखाएको छौ, न त्यो मान्छेले कहिले भूतसँग जम्का भेट भएको छ, न कोही भूतसँग जम्का भेट भएको मान्छे देखाएको छ। देखाएको छ भने केवल हरर मुभीमा देखाएको छ, देखाएको छ भने केवल टिभी सिरियलमा देखाएको छ, अनि सुनेको छ भने पर्ने म्युजिक सुनेको छ, अब त्यो म्युजिक आउनै हुँदैन।
Fear of sound.
अब साउन्ड, किनभने त्यो साउन्डलाई लगेर केसँग एसोसिएट गर्यो भन्दाखेरि त्यो भूतको फिल्मसँग एसोसिएट गर्यो। अब को त्यो त छोडिदिउँ न, ढोकाको आवाज आयो भने तिमी सोच एक्लै बसिरहेका छौ होइन, त्यो ढोका हावाले कोही गर्छ नि त, ढोका त त्यो त्यसमा तेल हालेन भने त त्यो कोही कोही गरिहाल्छ, कब्जा कराउँछ।
मलाई पनि हो।
त्यो कब्जा कोही कराउने बित्तिकै मुटु ढुक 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 भएर अब यो ल अब डराएर सबै भइसक्छ। अब त्यो ढोका त हावाले कराउँछ होइन, त्यो किनभने अब त्यो कुन चाहिँ टिभी सिरियलसँग एसोसिएट भएको थियो, कुन चाहिँ हरर मुभीको त्यो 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 सिनसँग एसोसिएट भयो क्या, किनभने बच्चामा त्यही हेऱ्यो। यसरी बसेको हुन्छ क्या, यसरी स्ट्रङली बसेको डरले जिन्दगीभरि हामीलाई पीडित बनाउँछ।
त्यो भनौँ, हामी यो एकचोटि एउटा यसो कोसिस गरौँ न समाजशेष, यो लाइभलाई चाहिँ हामी युट्युबमा पनि राख्नु मिल्छ, सेयर गर्नु मिल्छ कि एकचोटि गरिहेरौँ न, ट्राई गर्दै जाने त हो होइन।
आफ्नो आफ्नो भनौँ न अरू कुनै।
पद्माले भन्ने हो कि शकुन्तलाले भन्ने हो कि स्मारिकाले भन्ने हो कि कसले भन्ने हो त? अब यहाँ त यो जय गुरुदेव।
जय गुरुदेव बाबामा। हजुर, मैले भने मलाई त यो फियरको त एकदमै सानोको एक्सपिरियन्स त असाध्यै छ कि मलाई चार प्रकारका फियर छन् कि मैले जानेकोमा चाहिँ एउटा चाहिँ प्राकृतिक फियर होइन, अर्को चाहिँ भरेको फियर, अनि अर्को चाहिँ त्यो आस्थाको भनौँ कि अब के भनौँ त्यसलाई, धर्मको फियर भनौँ कि आस्थाको फियर भनौँ, एउटा चाहिँ प्रेमको फियर छ क्या। म यो तिनटैको चारवटैको मैले एकचोटि सेयर गर्न चाहेँ।
म नोट गर्छु है, भन्नु।
भनौँ।
प्राकृतिक डर कस्तो भयो भने एकपटक सानैमा म त्यही 9-10 वर्षको त्यस्तो थिएँ होला। आमा चाहिँ मन्दिर जाने भनेर कता मन्दिर लिएर जानुभयो मलाई। अनि बाटोमा चाहिँ एउटा खोला तर्न पर्ने, अनि खोलामा त्यो पुल भएको बाटो जाँदाखेरि एकदमै लामो हिँड्नुपर्ने, पुल नभएको बिचरा खोला तर्ने बाटो गयो भने सर्टकट थियो। अनि आखिरी सर्टकट बाटो रोजेर गइयो। अनि जब त्यो खोला, मलाई आइडिया पनि थिएन कि खोला कसरी तर्ने भन्ने। त्यो खोला तर्ने बेला खुट्टा उचाल्न हुने रहेछ कि हामी बाहिर हिँडे जस्तै भ्याङ भ्याङ हिँडेको रहेछ। त्यो खुट्टा नउचालिकन त्यस्तो तरिकाले तर्न पर्ने रहेछ खोला। अब म चाहिँ त त्यो आइडिया पनि थिएन, नतर्ने बेलासम्म आमाले पनि सिकाउनु भएन क्या। अब त्यो नगरिकन केही कुरा पनि जानिन्न भन्ने एउटा एकदमै ठुलो लेसन पनि लिएँ कि त्यहाँबाट। अनि मलाई चाहिँ खोलाले बगायो। यस्तो छाँगो थियो कि त्यो तलबाट हजुरको त्यहाँबाट खसालेको भए त मलाई 100 मिटर तल पुग्ने थियो कि डिल्लैमा पुगेको बेलामा आमाले झ्याम्मै देब्रे हातले समातेर मलाई बचाउनु, म सिद्धिएकै भनेको म त्यति बेला अब मेरो लाइफ सिद्धियो भनेर म एकदम के अब के भन्छ त्यो फ्रोजन मोडमा पुगिसकेको थिएँ कि त्यति बेला। अनि त्यस पछाडि चाहिँ त मलाई के हुन थाल्यो भने जब अब खोला तरेर त्यो मन्दिर त गइयो, अब फर्केर त्यो बाटो कसरी आउने कि होइन, एकदमै क्या मन्दिरमा गइयो, पूजा गरियो, आमासँग बसेर सबै गरियो। अब फर्कने बेलामा त्यो खोलो कस्तो भएको होला भगवान्, मेरो त दिमागै त्यही खोलातिर, अब त्यो खोलो कस्तो भएको होला, म कसरी तर्ने। जब खोलाको तिरमा फेरि फर्केर आउँदा त्यो तिरमा आइयो, म त थचक्कै बसेर रोएँ कि त्यहीँ। अनि त्यसपछि त्यति बेला चाहिँ आमाले बोकेर तार्नुभयो। अनि त्यस पछाडिका दिनहरूमा पनि सामान्य मलाई कस्तो फोबिया भयो भने पानीको त्यो सुवा गरेको आवाज सुन्दाखेरि पनि मुटु त भित्रबाट मुटु त डक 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 गरेर एकदमै के त्यो भड्किन थाल्यो के। सामान्य कुलो, अब खोला त छुट्टै कुरो भयो, गण्डकी त नदीहरू त छुट्टै कुरा भयो, सामान्य खोलोको सुवा गरेर सुसाको आवाज सुन्दाखेरि पनि एकदमै डर लाग्ने भयो। अनि त्यो कहिले धेरै पछाडि आएर मैले आफै मेटाएँ कि त्यसलाई चाहिँ होइन। अब यसरी डर मैले लर्न पनि गरेको छु नि त त्यहाँबाट। अब यो डर त मैले जति योसँग गएर म जति कुस्ती खेल्दिनँ यो मसँगबाट कहिले पनि भाग्दैन भनेर त्यसरी आत्मबलले मैले भगाएँ त्यसलाई चाहिँ। अनि अर्को चाहिँ भरेको डर। भरेको डर नि घरमा गीताको पुस्तक राखिन्थ्यो। मा हजुरलाई त अब अलरेडी थाहा छ होइन, अब हामी अलिकति अगाडिको जेनेरेसन नि भइयो, अहिलेको जस्तो त्यस्तो मोडर्न सबै कुरा पनि थिएन त्यति बेला। अनि त्यसपछि अब त्यो पूजाखाना हुन्थ्यो गीताको किताब। अनि आमाले के भन्नुहुन्थ्यो भने त्यो गीता त केटी मान्छेले छुन पनि हुन्न हेर छोरी, त्यो छोइयो भने बौलाइन्छ भनेर भन्नुहुन्थ्यो क्या। अब त्यो हात खुट्टा मलाई केसम्म भएको थियो भने हात खुट्टा भाँचिने भए पनि त्यो एकचोटि थामेर हेरेर बरु यहाँ होइन प्लास्टर गरेर हिँड्ने, खुट्टा भाँचिए नि प्लास्टर गरेर हिँड्नुहुन्थ्यो होइन।
है कस्तो राम्रो। त्यही त।
त्यो बौलाइन्छ भन्ने शब्द त मैले एकदम ख्यालपाटी गर्न सकिनँ कि त्यो शब्दलाई। भोलि आन यदि मेरो दिमागै रहेन भने त भोलि आन त म त बेवारिसे हुन्छु होइन। त्यो भएको हुनाले अब यो नछुने नै चिज रहेछ भनेर मैले कहिले पनि त गीता छुँदै छैन।
अनि जब काठमाडौँ पढ्न आइयो, ब्याचलर पढ्ने बेला, अनि त्यति बेला बल्ल टेलिभिजनहरू हेर्दाखेरिमा इन्डियातिर केटी मान्छेले पनि श्रीमद् भागवत गीता पढ्ने अनि वाचन गर्ने हल्का हल्का टिभीमा आउन थाल्यो कि। अनि त्यसपछिबाट अब यो त मलाई भयो एउटा देखाएको डर मात्र रहेछ, नहुने त होइन रहेछ नि भनेर फर्स्ट टाइम त्यहाँ समातेको थिएँ कि मैले त्यो गीताको किताब काठमाडौँ आइसकेपछि।
कस्तो राम्रो, कस्तो वाउ। अनि अर्को?
अनि अर्को चाहिँ प्रेमको डर के मा है। म सानोमा चाहिँ कस्तो स्वभावको भने हजुरको चित्त नबुझेका कुराहरू होइन, चाहे बुवा हुनुहुन्छ चाहे आमा हुनुहुन्छ, एकदमै के अब भन्ने पनि मजासँग भन्ने पनि मजासँग पनिसमेन्ट पनि पाउने मान्छे म हो के। अब मेरो कान्छो दाइ र म जम्मा 3 वर्षको फरक छौँ। दाइ र म चाहिँ अब भन्ने भने साथी जस्तै भइगयो, 3 वर्षको फरक भनेपछि त्यति ग्याप भएन। अनि दाइ कस्तो मान्छे भने आमा बुवाले जे भन्नुहोस् त्यति सज्जन, मेरो छोरा त युधिष्ठिर हो भनेर भन्नुहुन्थ्यो क्या आमाले। हैन, बिरामी भएर सुतेपछि छोरा त्यो अनुहारबाट त्यो ब्ल्याङ्केट नफाल है, देशभरि यसरी नै सुत भनेर भनेपछि बेलुकी आउने बेलासम्म, बेलुका आउने बेलासम्म त्यो ब्ल्याङ्केट त्यस्तै हुन्थ्यो अरे क्या। आमाले मैले कस्तो छोरा पाएँ होला भनेर भन्नुहुन्थ्यो कि दाइ हुन पनि अहिले पनि एकदमै सज्जन साधु जस्तो हुनुहुन्छ। अब त्यति बेला त दुई भाइको केटाकेटी बुद्धि, दुई भाइको कुरो थियो नि त त्यहाँनिर। अनि अब अरू बेला आमाको नजरमा दाइ त्यस्तो किसिमले प्रमाणित भइसक्नु भएको थियो होइन। अब दाइले मलाई केटाकेटी स्वभावले उहाँको केटाकेटी व्यवहारले गर्ने व्यवहार चाहिँ आमाले बुझ्नु भएको थिएन होइन। अनि कति अनि एक ठाउँमा चाहिँ अब केही काम गर्ने बेलामा चाहिँ दाइले केही बिगार्नु भयो भने त्यो दोष चाहिँ मलाई लाउनुहुन्थ्यो क्या दाइ। त्यो दोष मलाई लाउने। अनि त्यसपछि आमाले त फेरि मेरा कुरा त सुन्दै नसुन्ने, अब जो सज्जन छ त्यसैका कुरा सुन्दा रहेछन् क्या प्यारेन्ट्सहरूले पनि। मैले यो गरेकै होइन भन्दा अँ तँ धेरै नबोल, तँ कस्ती छस् भन्ने मलाई थाहा छ भनेर भन्ने। हाम्रो त आवाजै, अब मेरो त आवाजै नसुन्ने नि। अनि एकचोटि चाहिँ मलाई त्यस्तै त्यस्तै इस्युमा चाहिँ आमाले पिल्लरमा बाँधेर सिस्नो पानी लाउनु भयो है। अनि त्यति बेला मलाई के भयो भने त्यो प्रेमको, त्यो डरमा प्रेम पनि हुँदो रहेछ क्या होइन। त्यति बेला आमा त आमा हो, एकदमै हृदय नैदेखि एकदमै गर्छु, जे गर्नुभयो हाम्रो लागि नै गर्नुभयो। तर मेरो अनुभवले के बुझायो भने जहाँ डर हुन्छ त्यहाँ प्रेम पनि हुँदो रहेछ क्या। त्यो आमाले पिटेर सिस्नो पानी लाउँदाखेरिमा हजुरको कति महिनासम्म त आमाको माया नलाग्ने क्या, त्यो प्रेमै नआउने क्या, आमाप्रति प्रेमै नआउने क्या।
रहन्छ। हो, हो, हो,
अनि बिस्तारै हरेक कुराहरू जोडिँदै जाँदाखेरि बिर्सिने होइन।
सही कुरा।
अब यस्तो यस्तो चाहिँ मैले मेरो बच्चापनमा चाहिँ मैले चाहिँ एक्सपिरियन्स गरेको छु।
अद्भुत अनुभव सुनायो तिमीले। Thank you, कस्तो अद्भुत अनुभव सुनायो। मैले यहाँ लेख्ने पनि छैन, मलाई कस्तो धेरै टपिकहरू
तिमीले प्रब्लम पनि भन्यौ, त्यसबाट कसरी निस्किने त्यो पनि कस्तो राम्रोसँग भन्यौ है, त्यो निस्किने कस्तो राम्रो, एकदम गुड।
सल तिम्रो र
यो अनुभव चाहिँ प्रायः सबैको हुन्छ होइन, शकुन्तलाको मात्रै होइन होइन। किन हाम्रो हुर्काइ नै त्यस्तै हो क्या। हाम्रो बाबुआमा हामी कस्तो समाजबाट हुर्केर आयौँ भने छोराछोरीको प्रशंसा गर्नु भनेको छोराछोरीलाई मत्याउनु। अहिले त भन्छन्, अब हाम्रो पालामा नभन्ने भन्ने कुरा, अहिले पनि छोराछोरीलाई प्रशंसा गऱ्यो भने तैँले राम्रो गरिस्, गुड, स्याबास होइन अब भनेर भन्नु भनेको त त्यो तिनीहरूलाई त मत्याउनु हो। किन भन्नु पर्यो? त्यसो भन्यो भने त मातिहाल्छ नि, भन्नु हुँदैन भन्ने। बरु आफ्नो छोराछोरीले गरेको राम्रो कामको चाहिँ टोलभरि गएर चर्चा गर्ने, गाउँमा गएर सबैलाई सुनाउने, चौतारामा बसेर मेरो छोराले यस्तो गर्यो नि उस्तो गर्यो नि भन्ने होइन। तर त्यो छोरालाई चाहिँ तैँले यस्तो गरिस् बाबु स्याबास, म एकदम खुसी छु भनेर चाहिँ भन्दैन, भन्दै भन्दैन त्यो।
इगो हो क्या त्यो, त्यो आमा बाउको इगो हो त्यो।
जतिसुकै एचिभमेन्ट गरे पनि अनि गएर भन्नु भने मैले यस्तो किन नभने, के गरिस् त तैँले, दुनियाँमा कसैले नगरेको काम गरेको छस्, अब यसरी झन् ह्यारेस गर्थ्यो नि क्या होइन।
अर्को
कुनै पुरस्कार ल्यायो, केही गर्यो केही गर्यो भने सबले बधाई दिएको हुन्छ त्यो बेलामा होइन। त्यो बेलाको बाबुआमाले के पनि नबोल्ने, त्यो माया नभएर होइन क्या, तर के उनीहरूलाई के फियर, उनीहरूको फियर के भने छोराछोरी मात्तिन्छ, त्यस्तो भयो भने धेरै धेरै त्यस्तो गऱ्यो भने पुलपुलिन्छ, एउटा वर्ड छ नि पुलपुलिन्छ, मात्तिन्छ।
अर्को मलाई
अहिले पनि त्यस्तो बाबुआमा छन् भनेपछि अब त्यो बेलाको त कुरा छोडिदियो।
अहिले मलाई शकुन्तलासँग कस्तो ऊ भएको नि, कस्तो we are from the same के अब फरक फरक आमाले जन्माए पनि हाम्रो भित्रको त्यो जुन चाहिँ गुदी एउटै रहेछ जस्तो लागेको क्या। र मलाई मैले हनुमान चालिसा कण्ठ गराएको थिएँ, यो चाहिँ ठुलै भइसकेपछि हनुमान चालिसा कण्ठ गरेको थिएँ। अनि म हनुमानजीलाई मनपर्छ मलाई, कण्ठ गरेको थिएँ। अनि त्यसपछि कसले हो यहाँ साइडमा कोही थियो, अनि उसले कहाँ केटी मान्छे भएर हनुमान चालिसा पढेको भन्यो। ओहो, मलाई त त्यस्तो भनेपछि त फेरि पुगिहाल्छ क्या होइन। केटी मान्छे भएर हनुमान चालिसा पढ्नु र त्यो अब केटी मान्छे हुनु र हनुमान चालिसा पढ्नुमा कहाँ लेखाएको छ केटी मान्छेले हनुमान चालिसा पढ्नु हुँदैन भनेर? कहाँ केटी मान्छेले हनुमान चालिसा पढेको भन्दा तँलाई आउँछ भन्यो भने क्या। अब फेरि थाहा छ नि होइन, जसले मलाई चिनेको छ म कति कस्तो छु भनेर होइन। अनि तँलाई आउँछ भनेर भनेको, आउँदैन भने त केटा मान्छे भएर तँलाई किन नआएको भनेर कराएँ क्या उल्टो त्यसलाई होइन। अनि केटी मान्छे भएर, अनि अर्को चाहिँ एउटा मेरो साथी पनि त्यस्तै थियो फेरि जब्बर होइन। अनि यो के हाम्रो गायत्री मन्त्र उसले सबै विद्यार्थीहरूलाई सिकाउँदै थियो। अनि अर्को एउटा मान्छे आएर के भनिदियो भने कहाँ केटी मान्छेले गायत्री मन्त्र पढ्नुहुन्छ भनेपछि उसको पहिला बोर्डमा लेखिदियो क्या, ल सबले पढ्ने यो भनेर, गायत्री मन्त्र सबले कण्ठ गर्ने भनेर। सो त्यो किनभने यस्तो त्यसको त फेरि फेमिनिजमको पोइन्ट अफ भ्यू आउँछ होइन, यस्तो गर्न हुँदैन उसो गर्नु हुँदैन, अब मेन त नसुन्ने भएको बेलामा टिका लाउनु हुँदैन, के के गर्नु हुँदैन भन्ने छ नि फेरि अर्को एउटा त्यो डर। अनि अब खतमै भयो भन्ने हुन्छ नि त त्यो केटी बिचरा बच्चाहरूलाई पनि होइन। सो डर हामीले इन्ड्युस गरेको हुन्छौँ, हालेको हुन्छौँ। शकुन्तलाले एकदम राम्रो कुरा राम्रोसँग एक्सप्लेन गर्यो, ओभरकम गरेर पनि एक्सप्लेन गर्यो। अनि मैले चाहिँ शकुन्तलासँग रिलेट गरेको क्या, त्यो किताब महाभारतको किताब घरमा एकदम सबैजना पढ्ने, अनि पढ्नु हुँदैन भने त्यसलाई चाहिँ रातो पोको पारेर राखिदिएँ क्या, त्यो रातो कपडामा पोको पारेर राख्छ नि किताबहरू राख्ने। अनि त्यो केटी मान्छेले एक त घरमा महाभारत राख्ने हुँदैन, राख्यो भने झगडा हुन्छ। भरे भने के रहेछ भने त्यहाँ त एकदम वुमेनहरूको त इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ छ नि त क्यारेक्टर्सहरू, अनि त्यो स्ट्रङ वुमेन क्यारेक्टर्सहरू चाहिँ केटी मान्छेले नसुनोस् भनेर होला कि थाहा छैन, एनी how any who भन्छ नि, एनी how. So पद्मलाई त्यहाँ यति भरेर आइसक्यो, भन्न मन लागिसक्यो, तर त्यहाँ केही मिलिरहेको छैन जस्तो लागेछ। अनि स्मारिका र मेरो पनि एउटा छ नि त्यो आर्टवाला है, फेरि मेरो घरमा आमालाई असाध्यै भूतको हेर्न पर्ने, मलाई फेरि त्यो भूतको हेऱ्यो भने डर लाग्ने होइन। अनि त्यो गर्ने आहट आउने है। ल भन त स्मारिका।
अहिले पनि
त्यसलाई त्यसले त्यो स्मारिका र म मिलेर एउटा भूतको फिल्म हेरेको, यस्तो गरी गरी हेरेको क्या, भूत गयो भूत गयो भनी भनी क्या।
त्यहाँ गइहाल्छ।
अनि उसले मलाई सिकाएको साउन्ड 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 हटाएर हेऱ्यो भने केही हुँदैन भनेर साउन्ड हटाएर हेरेको, फियर अफ साउन्ड भनेर चाहिँ त्यहाँदेखि मलाई थाहा भएको क्या, मतलब रियलाइज भएको। भन्नुहोस् स्मारिका म्याडम।
म्युट गर्दै अनि हेर्दै अनि डरलाग्दो सिन गएपछि अनि फेरि म्युट खोल्दै हेर्दै गरेँ। सबै अहिलेसम्म कुरा गरेकोमा एकदम रिलेट भएकोमा अझ म्याक्सिमम् रिलेट भएको चाहिँ गीतको मलाई सेम डायलग हानेकोमा मेरो त्यो म्युजिक टिचरले के अरे, अझ हाम्रो स्कुलमा त्यो केटा र केटी बोल्न मिल्थेन होइन, बोल्थेन, that was the rule स्कुलको। तर क्लास हुन्छ
तिमी धार्मिक स्कुलमा पढायो हो नि त।
तर क्लास एउटै हुन्थ्यो। अनि म्युजिक क्लासमा खासै खासै जाने पनि होइन, मसँग मिल्ने साथी जाने भएर म पनि गएको थिएँ। तर मलाई मेरो भोइस त्यतिखेरसम्म राम्रो छ नराम्रो छ केही पनि थाहा छैन कि त्यो मतलब पनि छैन, न त सिङ्गिङ आउँथ्यो। तर अब गएपछि अलिकता इन्ट्रेस्टेड भइन्छ, आफू पनि इन्भल्भ हुने भइन्छ। अनि गाउने बेलामा ल अब एक एकजना गाउने भनेर सबैजनाको गाउनु पऱ्यो, मिलेन यो के मिलेन पत्ता लगाउनु पऱ्यो भन्दाखेरि एक एकजनाले गाउँदाखेरि मेरो टर्न पनि आयो। अनि मैले गाएँ। अनि के हो तिम्रो भोइस केटा जस्तो पनि छैन केटी जस्तो पनि छैन, के अरे होइन, के हो तिम्रो भोइस केटा जस्तो छ, केटाहरूको लाइनमा लगेर राख्थ्यौँ भनेर भन्यो क्या मलाई त्यो सरले। अनि त्यो सेम त्यो जुन फिल गरेँ मैले, त्यसपछिबाट यस्तो एभर्जन भयो कि मलाई मेरो भोइस राम्रो छैन भन्ने कुरा मैले सरक्कै टिपेँ। अनि त्यसमा गाउन सक्दिनँ, मैले ट्राई गरेर पनि हुँदैन, त्यो सबै मैले आफै भरेँ त्यसमा। अब बाँकी त्यो सेमले गर्दाखेरि अहिले पनि अनि अहिले पनि आफ्नै आफू एक्लै हुँदाखेरि पनि मैले एकदमै कम गाएँ होला थ्रु आउट the years. अनि यहीँबाट हामीले फियर एन्ड फोबियाको क्लास लियौँ। अनि पहिला पनि क्लास दिँदाखेरि अरू कति धेरै डरहरू इन्भल्भ हामीले कुरा गरेको छौँ नि त, अँध्यारोबाट अनि भूत अनि स्पाइडरवाला डर, त्यसको पनि मेरो ट्रिटमेन्ट भएको छ। अनि मास स्पिकिङ, सबैजनाको बिचमा बोल्ने, त्यो मेरो त्यो फोबिया नै थियो खासमा। अहिले आएर यसो सम्झ्दाखेरि that was my phobia. And
How did you overcome public speaking वाला फोबिया?
यहाँ हाम्रो क्लास बाप्साले मेरो 1-to-1 session गर्नुभयो, त्यो मेरो एकदम सक्सेसफुल स्टोरिजमा पर्छ। ओभरकम भएको नै भन्न मिल्छ। म त आवाजै आउँथेन मेरो त, आँसु मात्र आउँथ्यो। It was
यही पनि छ, पहिले पहिले क्लासमा उसको रेकर्ड हेरेको हुन्छ, उसले यसरी बोल्नै सक्दैन थियो, यो बोले चाहिँ रुन्थ्यो, एकछिन दुई शब्द चार शब्द बोल्थ्यो। पहिलाको क्लासहरूको रेकर्ड छ त्यो होइन, हेऱ्यो भने चार शब्द ठ्याक्कै बोल्ने, अनि त्यसपछि ओभरवेल्म भएर अब के भएर रुन्थ्यो एकदम मजाले।
आँसु मात्र आउने, आवाजै ननिस्किने त्यो हुन्थ्यो। अहिले यति अगाडि आएँ कि अब म मेरो आवाजलाई पनि अझै टोन गर्न सक्ने, त्यो प्र्याक्टिस गर्न सक्ने हुनु भनेको मेरो लागि एकदम ठुलो सक्सेस हो। सक्सेस स्टोरिजमा पर्छ। अनि स्पाइडर पनि सक्सेस स्टोरिजमा पर्छ बाप्सा। स्पाइडर पनि एकदमै देखेपछि त्यो क्रिपी क्रलिजहरू त्यो सबै देखेपछि अलिकता जिरिङ्ग हुने खालको हुने सेन्सेसन हुन्थ्यो। तर अब बाथरुममा स्पाइडर छ भने बाथरुमै जान नमन लाग्ने, त्यो त अलि धेरै नै परिसकेको थियो। अनि मलाई आफूलाई नै मैले ओभरकम गरेँ भनेर कसरी फिल भएको भने एक दिन मेरो साइडमा स्पाइडर आएको अनि मैले रेस्पोन्ड गरेको, ए तिमी यहाँ छौ भनेर रेस्पोन्ड गरेको कि मैले आफैले। अनि मैले ओ this is different me भनेर मैले आफै त्यो फिल गरेको कि यस्तो त हुँदैन थियो, पहिला भएकोमा भागिसक्थेँ, अहिले चाहिँ I can actually let them be भएको रहेछ भन्ने फिल गरेको थिएँ।
Talk to them.
अब मलाई अझै पनि अर्को सेसन भयो भने मलाई रिड आफूबाट हटाउन मन लागेको चाहिँ फियर अफ हाइट मलाई पनि अलिकता रहेछ।
ठिक, कस्तो राम्रो कुरा।
एकचोटि प्रशान्त र म हामी हाइकिङ गएको थियौँ। हाइकिङ कति अब 5 घन्टाको हाइकिङमा हामी एन्डसम्म पुगेर मैले हेर्न सक्छु कि मेरो डेस्टिनेसन, तर अलिकता स्टिप अप थियो। अनि because I could not get up, म जानै सकिनँ। I froze, म त्यहाँनिर स्टक भएँ। मेरो डेस्टिनेसन मेरो अगाडि छ, प्रशान्त जान सकिरहेको थियो कि त्यहाँ अरू अरू मान्छेहरू जो जो आइरहेछन् उनीहरू गइरहेछन् स्टेडिली। It is हेर्दाखेरि it's not that difficult, but when I stood त्यहाँ माथि जान खोज्दाखेरि चाहिँ म अड्केँ अनि म गइनँ, म जान सकिनँ।
निजहरू विक भएर आयो।
त्यो झरिन्छ कि खसिन्छ कि त्यही मात्रै ध्यान धेरै गएर म त्यहाँबाट बाहिरै निस्किन सकिनँ। त्यो चाहिँ I want to get rid of it because
We'll do that someday.
कस्तो सजिलै गरिरहेको थियो।
We'll do that someday. Good. अब
एउटा राम्रो पक्ष चाहिँ के छ भने, गुड न्युज चाहिँ के छ भने यो सबै हटाउन सकिन्छ कि त्यो फियरहरू जुन चाहिँ पुरानो छ नि त्यो सबै सबै चिजबाट ओभरकम हुन सकिन्छ। अब मान्छेलाई थाहा नै छैन नि त यो हटाउनु मिल्छ भन्ने कुरा नै थाहा छैन, हटाइदिँदा पनि हटाइदिँदैनन्, अनि दबाई खुवाउनुतिर लाग्छन्,
बरु त्यसैको बरु त्यसलाई नै गर्छन् नि, त्यसलाई नै भुनाएर बस्छन्।
दबाई खुवाएर त्यसलाई बनाएर अनि कसैले केमा लाउने, कसैले केमा लाउने, कसैले आफ्नो पछि लाउने होइन, जिन्दगीभरि आरती गराउन लाउने,
हो हो हो, त मुक्त नगराउने के कसैलाई पनि,
त्यो त्यसबाट मुक्त गराउने चलनै छैन हाम्रोमा त। सबै के भन्छ फलोवर बनाउने, भक्त बनाउने।
भक्त बनाउने मात्रै चलन छ क्या।
अनि त्यो एउटा अब उसको अब तिमीले यसो भनेपछि तिम्रो विकनेस थाहा भयो, थाहा भएपछि त अब जति युज गरे पनि भइहाल्यो होइन।
हो,
जस्तो तिमीलाई चाहिँ त्यो तिमीलाई जस्तो छ नि त्यो चाहिँ यस्तो हो भन्यो, अब यो चलिरहेछ, अब यो त तर राम्रो कुरा के छ भने यो गर्न सकिन्छ, क्लियरली गर्न सकिन्छ।
त्यही गर्छ। माला जप गरेर
एउटा उदाहरण त तिमीले पनि हो, किनभने त्यो मैले एक सेसन लिएको थिएँ जम्मा कति 15-20 मिनटमा भइहाल्छ, यो कुनै ठुलो कुरै छैन होइन त्यो।
हो, गुड।
तर अब जसलाई त्यो प्रब्लम हुन्छ नि, त्यो प्रब्लम हुनेलाई त त्यो त सगरमाथाबाट चढ्न सक्छ, तर त्यो प्रब्लमबाट ओभरकम हुन सक्छ जस्तो लाग्छ।
भनेपछि हामी यसो भन्न सक्छौँ, हामी यसो भन्न सक्छौँ, त्यस्तो प्रब्लम हुने मान्छेहरूले हामीसँग सम्पर्क राख भन्न मिल्छ।
मजाले हामी वान टु वान सेसन चाहिँ लिनुपर्छ, यो ग्रुपमा चाहिँ हुँदैन, किनभने पर्सन अनुसारको आफ्नो आफ्नो फरक हुन्छ,
त्यस्तो डरहरू, यस्तो डरहरू जसले गर्दाखेरि दैनिक जीवन असाध्यै गाह्रो भएको छ, टोइलेट जान गाह्रो भएको छ, घरमा बस्न गाह्रो भएको छ, फोबियाले असाध्यै ग्रस्त भएको छ भने एकचोटि वान टु वान सेसन लिनलाई हामी हेल्प भनौँ न, असिस्ट हेल्प गर्न सक्छौँ।
गाह्रो त्यो गर्न सकिन्छ। त्यसलाई त्यो कुनै छैन, सिम्पलै हुन्छ, त्यस्तो केही कुनै रुल छैन।
अब कसको पालो?
21 दिन गर्नुपर्ने, कुनै केही गर्नुपर्ने, यति माला जप्नुपर्ने, यति ध्यान दिनुपर्ने, माछा मासु खानु नहुने होइन, लसुन प्याज छुनु नहुने, यस्ता दुनियाँभरि के पनि छैन।
माछा मासु नखानु पर्ने, लसुन प्याज।
15-20 मिनटको काम हो। 15-20 मिनट कतिलाई एकै सेसनले हुन्छ होइन, अधिकांश 90% एक सेसनले हुन्छ। कोही कोहीलाई अलिक स्ट्रङै छ भने 2 सेसन 3 सेसनसम्म जानु पर्ला, त्यतिमा त्यो जीवनभरको त्यो सबै गइहाल्छ।
अब हामीसँग धेरै छैन होइन टाइम, कसको भन्नु बाँकी छ, कसको पद्मा र समाज हो, कसले बोल्ने त अब हामी कन्क्लुड गर्नुभन्दा अगाडि आज
यो सुन्दाखेरि पनि हामीले भन्नुभन्दा यो अनुभवहरूले नै हामीलाई धेरै सुन्नु पनि इन्ट्रेस्टिङ लाग्छ। अनि अर्को के भने त्यो कस्तो कस्तो प्रकारको डरहरू हुन्छन्, कस्तो कस्तो कुराहरूमा मान्छे सफर गरेको छ भनेपछि म मात्रै होइन रहेछु भन्ने हुन्छ नि त एउटा, नत्र भने के म मात्रै जस्तो लाग्छ नि।
हो, it's normal, अनि it's normal, अनि We can overcome it भन्ने कुरा हो नि। कामनाले पनि लेखाएर रहेछ उसलाई स्विमिङको डर रहेछ, कसरी हटाउने भनेर। So one to one session लिने कामना, अनि तिमी त यतै नै छौ अहिले, हामी एकै ठाउँमा छौँ, त्यस कारणले you can meet and talk.
यो सबै चाहिँ हालिएको डर एउटा चाहिँ कन्फर्म के हुनु भने यो सबै चिज कुनै न कुनै रूपमा हामीले इन्सर्ट गरेको हालिएको डर हुनाले त्यो निकाल्नु पनि सकिन्छ, कसरी सिक्न सकिन्छ, त्यसै गरी निकाल्नु पनि सकिन्छ होइन।
सिकेको हो क्या हामीले,
एउटा सानो
इन्स्टल गरे हो अनि के भन्छ अनइन्स्टल गरिदिने क्या, प्रोग्राम इन्स्टल गरे हो अनइन्स्टल
अनइन्स्टल गर्न सकिन्छ। यो चाहिँ सेम कुरा। एउटा सानो म सानो भन्छु अनि त्यसपछि भन्नु एउटा यो चाहिँ पोजिटिभ वेबाट ए बच्चालाई त्यो इन्सर्ट गऱ्यो भने कस्तो हुन्छ भन्ने कुरा। एउटा सानो बच्चा थियो, हजुरआमाले जहिले पनि पूजा गर्ने, अनि पूजा गरेपछि अनि पूजा गर्ने सधैँ गर्ने, बच्चालाई पनि नातिलाई पनि लगेर त्यहाँ राखेर पूजा गर्ने। अनि गरेपछि नाति चाहिँ जहिले पनि हजुरआमाले घन्टी बजाएपछि त्यहाँ दौडिहाल्ने, अनि गएर गएर यसरी आँखा चिम्म बस्ने, अनि यसरी हात थापेर बस्थ्यो क्या, अनि हात थापेर बस्ने। अनि त्यसपछि हजुरआमाले जहिले पनि त्यहाँ चाहिँ चट्ट लड्डु हालिदिने, एउटा लड्डु हालिदिएपछि एभ्री डेको एक्टिभिटिज होइन। अनि त्यो बच्चालाई चाहिँ के भन्यो भने भगवान् श्रीकृष्णले तिमीलाई लड्डु दिनुहुन्छ, तिमीले आँखा खोल्यो भने दिनुहुन्न, आँखा बन्द गऱ्यो भने दिनुहुन्छ भन्ने कि। अनि त्यसपछि ऊ गएर चट्ट आँखा बन्द गरेर यस्तो हात थापेपछि अब बुढी मान्छेले लड्डु हालिदिने। तर त्यो बच्चालाई के बिलिभ भयो भने श्रीकृष्ण भगवान्ले मलाई लड्डु दिनुहुन्छ भन्ने बिलिभ यति स्ट्रङ भयो कि पछि ठुलो भएर पनि ऊ हातै थापेर बस्थ्यो क्या, हातै थापेर बस्थ्यो। उसलाई विश्वास कि अब त्यो बिचरा उहाँ त भित्र गइसक्नुभयो होइन, हजुरआमा त भित्र गइसक्नुभयो, तर पनि ऊ गएर कहीँतिर मन्दिरमा गएर अहिले पनि केही गरेर अब प्रे गर्नु पऱ्यो भने यसरी बस्ने अनि यसरी हात थाप्ने क्या, त्यो त्यसरी बस्छ क्या एउटा पोजिटिभ बिलिभ। अब त्यही ठाउँमा भूतको डर हालिदियो भने भूतको डर पनि त्यसरी नै स्ट्रङली बस्छ क्या। त्यस कारणले यो पनि एउटा सानो यो भएकै कुरा मैले सुने।
अनि त्यसमा मैले एड गर्नु मलाई जसरी टाइम आएपछि कुनै न कुनै तरिकाबाट उसले ए मेरो हजुरआमाले पो लड्डु हालेको रहेछ भनेर बुझ्छ, त्यसरी नै भूतको पनि ए यो त भूत त होइन रहेछ भनेर पनि बुझाउन सकिन्छ होइन र?
भन्ने त बुझ्यो, बुझ्छ नै, त्यो बुझ्न त बुझ्छ, तर यो फेरि अब डरभित्र बसेपछि कस्तो हुन्छ भने साङ्लाले केही गर्दैन भन्ने सबैले बुझ्छ नि
बुझ्छ, डर चाहिँ बसिरहन्छ, फेरि जाँदैन। अहिले मैले कल्पना गरेर थिएँ साङ्ला साङ्ला भन्दाखेरि साङ्ला यस्तो ब्याकमा क्या, ब्याक के भन्छ, on his back, on its his her back, अनि त्यो खुट्टाहरू गिजिर बिजिर गिजिर अनि यस्तो लाइन लाइन परेको हुन्छ नि, इमेजिन गर नि त्यो साङ्ला यस्तो गरेर बसेको, त्यो डिस्गस्टको रहेछ क्या, त्यो फियरभन्दा पनि त्यो डिस्गस्ट जुन आउँछ नि त्यसलाई के भन्छ, एकदम डिस्गस्टको घृणा पनि होइन, एकदमै डिस्गस्टिङ फिलिङ, नेपाली एक्ज्याक्टली भन्न आएन मलाई, डिस्गस्टिङ हो त्यो फिलिङ के वाला क्या, यस्तो क्या हो त्यो फिलिङ पनि के भन्छ,
होइन। घिनलाग्दो।
घिन लाग्ने भन्छ क्या, घिन लागेको कि।
घिन लाग्ने भन्छ हो त्यो, हो त्यो गिज यसो हात यस्तो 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 भइरहेको हुन्छ, अनि त्यो पहेँलो पहेँलो धर्का हुन्छ क्या एउटा लामो लामो के हो, अनि त्यसलाई यस्तो अपसाइड डाउन मतलब त्यो रियल भयो भने हुन्छ, तर त्यो on the back Sangla on the back भन्यो भने चाहिँ यस्तो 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 गरेर हुन्छ नि। खैर
अब त्यो चाहिँ त्यो पनि त्यहाँ पनि कल्पनै आउँछ क्या, त्यो यस्तो यस्तो गर्दै मलाई मेरै शरीरमा आउँछ, त्यो ठुलो हुन्छ, हेर न कस्तो कस्तो कल्पना आउँछ, त्यो ठुलो भएर अनि मेरै शरीरमा आएर मलाई यसरी कोतार्छ अथवा के गर्छ भन्ने हुन्छ क्या होइन।
होइन, मेन उड्छ क्या त्यो उड्ने साङ्ला चाहिँ के काहीँ निखिल कहाँ गयो होइन, निखिल र मेरो त्यो कमन त्यहाँ उड्छ किन के त्यो साङ्ला बसुन्जेल त हुन्छ, उडेर आउँछ क्या, उडेर आएपछि चाहिँ के हुन्छ क्या है, केही हुन्छ क्या उडेर आएपछि,
त्यो साइकल मात्रै होइन, जे चिज पनि भुर्र या भुर्र उड्यो भने हामीलाई के लाग्छ, हामी के कल्पना गरिहाल्छौँ, त्यो मेरै टाउकोमा आएर बसिहाल्छ भन्ने लाग्छ क्या।
मलाई नै टोक्न आउँछ, मै हो उसको।
मलाई नै टार्गेट गरेर त्यो उड्यो हो भन्ने लाग्छ क्या त्यो।
हेमा, मलाई चाहिँ बच्चाबाटै त्यो लासहरू लगेको हुन्छ नि, त्यो शङ्ख बजाएर लास लगेको त्यो देखेको नि एकदम डर लाग्ने क्या।
हजुर। हो
अहिले पनि अब मान्छेहरूले जिउँदो मान्छेसँग पो डराउनु पर्छ, मरेकोले केही गर्दैन भन्छन्, हुन पनि हो फेरि, तर त्यो लास भनेपछि कस्तो डर लागेर आउँछ कि खै के भयो होइन।
हो हो
त्यो मान्छे सजिलै गएर छुन्छन् ओर्छन् हेर्छन्, अनि एकदम डर लाग्ने के, खै किन हो त्यस्तो डर चाहिँ लाग्छ मलाई।
हो।
बच्चैमा
त्यस्तो मान्छेलाई कस्तो काम दिएको नि होइन फेरि मैले
अँ हो नि, म त फर्स्टचोटि होइन, अब मैले के गर्ने भने यो मैले गर्नै पर्छ जस्तो। अनि बिहानै हजुरले त्यस्तो त्यो बेलाको इभेन्ट त म कहिल्यै बिर्सिँदैन होइन, 5-4 यस्तो बजेको थियो। अनि पद्मा भनेपछि मेरो एउटा के छ भने म आफ्नो त्यो गुण भन्ने कि मलाई लाग्छ कि कसैले पद्मा तैँले यो भनेर गर्यो भने म जे पनि म गर्न सक्छु, किनभने मैले गर्न सक्ने भएरै कसैले मलाई कलिङ गरिरहेछ त्यो मैले गर्ने होइन, म गर्नु हिँड्नु हिँडिहाल्नुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई। अब म भनिहालेँ अब त्यस्तो डराउने यता त्यता होइन। अनि फेरि
त्यो मलाई थाहा थिएन नि, तिमीले भन्दाखेरि मलाई त कस्तो डर लाग्छ त्यो डेड बडीदेखि भन्दाखेरि मलाई कल्पना पनि थिएन क्या तिमीले त्यसो भन्छ भनेर क्या होइन।
अँ
खैर यो ओभरकम
अनि मैले अब मैले गर्नै पर्छ यताउता भने अब त्यसपछिका विभिन्न त्यहीँ गइसके पछाडि धेरै कुराहरू आयो नि, अनि एकपछि अर्को विन चाहिँ गर्दै गइँदो रहेछ कि, किन जब सिचुएसन आइन पहिला डराउने हो, अब आइहाले पछाडि अब कसरी यहाँबाट ओभरकम गर्ने, के गर्ने, अब स्टेप बाई स्टेपहरू सल्युसन चाहिँ आउँदै गए।
हो हो।
अनि फेरि त्यो पछि यो गर्नुपर्छ यो गर्नुपर्छ, अनि फाइनल्ली मेरो फर्स्ट एक्सपिरियन्स के। अनि सबैले मलाई तिनीहरूले के गर्यो भने प्रेसर गरेर त्यो दाईसँगै बस्नुपर्छ होइन, त्यहीँ पछाडि। अनि मैले बाप्सालाई फोन गरेँ कि म त यस्तो अहिलेसम्म गरे होइन होइन, अनि मलाई अब अरूलाई भन्ने कुरा नि भएन, अब शनिलाई कसैलाई बोलाइदिनु होइन, केटाहरू त अब अर्को अनि बोलाएर म पछि चाहिँ बस्न सक्दिनँ नि, तर अगाडि चाहिँ बसेर आएँ। अनि तिनीहरूले त मलाई छोड्दै छोडेनन् होइन, ला म त गर्नुपर्ने के हो। अनि फेरि मलाई त्यसमा के ढुक्क थियो भने अब गुरुदेवले अब मा बाप्सा हुनुहुन्छ, केही न केही यहाँबाट एक्जिट त निस्किहाल्छ होइन। अनि त्यस पछाडि पनि आएर अनि अनि माया लाग्दै गयो कि त्यहाँ पशुपतिनाथसम्म आउँदासम्म त मैले गर्नै पर्ने मेरै दाइ हो कुनै बेलाको होइन, यो मैले म यहाँ गर्नुपर्ने मेरो यो अपर्च्युनिटी पनि पाएँ मैले उहाँप्रति त्यो केही गर्ने होइन। अनि तपाईँलाई के के गर्न मन लाग्छ भने मैले मालाहरू किनेर चढाउँछु यताउता भन्यो भने त्यस पछाडि ओभरकम भयो। तर मेरो मेन डर जुन थियो नि त्यहीमा म पनि झम्मै।
हो नि। क्या झम्मै है, कस्तो झम्मै गरे क्या फेरि। गुड।
अब यो यसबाट एउटा के लर्न गर्न सकिन्छ भने त्यो डरहरू भनेर चाहिँ के भने डरकै आगे जिते भन्ने एउटा विज्ञापन पनि बनाएको छ नि होइन। अब त्यो डरभन्दा अगाडि गयो भने जितिन्छ, तर के भने त्यहाँ जानलाई गाह्रो छ। अब त्यो कन्सियसली हामी जानै सक्दैनौँ, गाह्रो हुन्छ एकदम। त्यसलाई नै हामीले भन्छौँ। जस्तो अब झुकेर गयो भने अब तिमीलाई त्यो त बाध्य भएर गयो, त्यहाँ जानुपर्ने सिचुएसन बन्यो अनि बनेपछि गयो। अब त्यो ओभरकम पनि पहिला जस्तो डर अहिले पक्कै पनि लाग्दैन होला, किनभने त्यो अनुभवले त्यो लाग्दैन। अर्को फेरि के भने तिमीले के भन्यो भने त्यो शङ्ख बजाएपछि भन्यो नि, अब त्यो लाससँग त्यो शङ्ख जोडेको छ, फेरि एङ्करिङ भयो क्या।
एङ्करिङ भयो नि।
अनि त्यो एकहोरो शङ्ख जसलाई पनि हुन्छ, किनभने एकहोरो शङ्ख त त्यो मान्छे मरेको बेला मात्रै बजाउँछ, भू गरेर एकहोरो शङ्ख। अनि कतैतिर बजायो भने नबजा, यस्तो बजाउनु हुँदैन, यो त मरेको मान्छे लाने बेलामा बजाउने भन्छ नि शङ्ख बजाउँदाखेरि। अब शङ्ख एकहोरो दोहोरो शङ्ख त शङ्खै हो नि, जसरी बजायो भने बजाउनु त केही फरक पर्ने होइन। तर के भने त्यो चाहिँ एसोसिएट के हो भने यो लाससँग लाने भनेको। फेरि लासहरूको बारेमा के भनिन्छ नि, बच्चामा पनि सायद केही भएको थियो होला, लासहरू भयो भने ओ मान्छे मरेको लास आयो भाग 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 भनेर बच्चामा पनि भगाउँथ्यो। हामीलाई पनि त्यो लास देख्यो भने ओहो त्यो लास आयो, लुक्न जा, हेर्नु हुँदैन भन्थ्यो। त्यो किनभने बच्चा डराउँछ भनेर हेर्नु हुँदैन भनेर लुकाइदिए।
त्यो डर हो, त्यो डर हालिएको डर रहेछ के, किनभने
एकदम
उही उही डराएको होला।
डराउन पर्छ हो, डराउन पर्छ भनेर ए बच्चाहरूलाई लुकाऊ लुकाऊ नदेखाऊ अथवा यस्तो गर कोही भने चाहिँ अब लुक्न पर्ने डराउने यहाँबाट, त्योभन्दा बरु केही होइन यो नर्मल्ली हो, यहाँबाट
हो।
त्यही त।
भगवान्कोमा गएको हो यस्तो भनिदिने भयो भने कति डराउँदैन नि त, फेरि हेर्छन् हो त्यो।
अब त्यो हेर कस्तो कस्तो पोजिटिभ इन्टेन्सनले नेगेटिभ इफेक्ट दिएको क्या। त्यो बाबाआमाको पोजिटिभ इन्टेन्सन के हो भने बच्चा डराउँछ कि डराउँदैन भन्ने थाहा छैन होइन, बच्चा नडराउन पनि सक्छ नि, थाहा छैन नि त बाबाआमालाई।
नडराओस्।
तर बाबाआमालाई के विश्वास छ भने लास देखेपछि बच्चा डराउँछ, यदि डराएन भने पनि उनीहरूले डराउनै पर्ने बनाइदिन्छन् क्या। ल ल ल लुक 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 जा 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 भित्र जा। अब त्यहाँ कोही मान्छे गाउँघरमा परिवारमा कोही मऱ्यो भने यसलाई किन यहाँ ल्याएको, यसलाई लैजा, बच्चाहरूलाई यहाँ ल्याउने हो भनेर गाली गरिदिन्छन्।
हो हो।
त्यो लासको अगाडि बस्नै दिँदैन होइन। अब होइन त्यो त एउटा सामान्य कुरा हो नि त, मान्छे मर्नु त सामान्य कुरा हो होइन, त्यो त कहीँ न कहीँ त भइरहेको हुन्छ।
झन् प्र्याक्टिस गराउनु पर्ने हो नि, भोलि त आफू मर्दाखेरि हेर्ने त त्यही यिनीहरूले हुन्छ नि होइन।
अब त्यो अनि त्यसमाथि झन् अब काठमाडौँमा हुनेहरूलाई त पशुपति अथवा भनौँ न बाहिर हुनेहरूलाई आफ्नो घाटमा जानलाई असाध्यै डर लाग्ने होइन। त्यो घाटमा मान्छे पोलेको देख्दा त्यो देख्दाखेरि एउटा एक किसिमको फियर आउने हुन्छ, त्यो पनि हुन्छ। किनभने त्यो सबै त्यसरी हालिएको फियर हो, तर म हाल्छु भनेर हाले होइन, बिचरा उनीहरूले फियरबाट बचाउन भनेर हालेको हो, नडराओस् बच्चा भनेर हालेको, तर झन् जीवनभरि डराउने बनाइदिन्छ।
त्यो हजुर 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 हजुरले भनेको कस्तो मन पर्यो, पोजिटिभ वेमा एकदमै धेरै विथ भेरी पोजिटिभ इन्टेन्सन, अनि त्यो नेगेटिभ इफेक्ट पऱ्यो क्या। अब हाम्रो टाइम सक्यो बाबाजी, समाजको पालो छ, अब एन्ड पनि गर्ने अथवा के भन्ने पनि भन्ने अथवा हाम्रो आजको सेसन एन्ड गर्ने। ए अनि भदौ 5 गते 21 तारिक छ है, सबैजनाले आफ्नो आफ्नो मार्क गर्नु। तिमीहरूको 20 नै हुन्छ होला, नेपालभन्दा बाहिरको चाहिँ 20 नै हुन्छ होला तारिक, त्यही पनि भदौ 5 गते चाहिँ 21 तारिक छ। समाजजी।
जय गुरुदेव। गुरु प्रेमधामको आजको अनलाइन सेसनमा प्रेजेन्ट हुनुभएको सबैजना, फेसबुकबाट, जुमबाट प्रेजेन्ट हुनुभएको आत्मीयजन, प्रियजन, आमालय परिवार, गुरु प्रेम धाम परिवार, मनुभाषा एकाडेमी परिवार, सबैजनालाई सहभागिताको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हामीले अब यो आर्ट अफ लिभिङ रिलेटेड वा फियर र फोबियाको बारेमा कुरा गरिरहेका छौँ। अनि यो फियर र फोबियाको बारेमा कुरा गर्दै कुराहरू गर्दै जाँदाखेरि अब मैले आफ्नो एक्सपिरियन्स पनि मलाई कस्तो सेयर गर्न मन लाग्यो होइन।
मैले चाहिँ सानैमा अब हामी वीर हस्पिटलको क्वार्टरमा हुर्केको, अनि त्यहाँ चाहिँ त्यो क्वार्टरको साइडमा चाहिँ लास घर थियो कि। अनि जहिले पनि स्कुलहरूबाट त्यहाँ चाहिँ फेरि यस्तो डार्क करिडर होइन, अनि स्कुल जाँदाखेरि अब एक्लै जाने, फेरि मेरो स्कुल चाहिँ मर्निङ स्कुल थियो। अनि त्यो अँध्यारो करिडरबाट ठ्याक्कै लास घर भएर गुज्रिँदाखेरि चाहिँ भूतको डर, यस्तो गढेको भूतको डर भयो कि होइन। अब चाहिँ ड्याडीहरू चाहिँ फेरि के अरे मेरो छोरी भएर भूतसँग डराउने भनेर यस्तो भन्नुहुन्थ्यो, तर डर यसरी पसिसकेको थियो कि त्यो जे गरे पनि नजाने। अनि बाबुसाले भन्नुभयो जस्तै अब वास्तविकताको होइन कि कल्पनाको भूतको डर होइन। अनि कल्पनाबाटै त्यसरी डराउनु डराउनु एक्सट्रिम डर भएर अँध्यारोमा त बस्नै नसक्ने, जहिले पनि लाइट बाल्नुपर्ने, अनि बाथरुमहरू जाँदाखेरि पनि ढोका खुल्लै राखेर जाने, अनि त्यो डर चाहिँ एकदमै थियो। अनि पछि चाहिँ मलाई कसरी अब यो ओभरकम भयो भन्ने मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ फेथले एकदमै ठुलो काम गर्दो रहेछ। जब मैले माबापसँग गुरुदेवसँग यसरी जोडिएँ, अनि त्यो फेथले चाहिँ अब जस्तै अँध्यारो भयो कि मेरो अटोमेटिकली मेरो सबकन्सियस माइन्डले गुरु मन्त्र जप गर्छ क्या, अचानक आफै आउँछ। ए मन्त्र जपेको जपै सुरु र त्यो जब त्यो एउटा फियर ठ्याक्कै आफ्नै माइन्डमै हुन्छ नि त फियर त होइन, तर जब त्यो सिचुएसन आउँछ नि ठ्याक्क गुरु मन्त्रको सुरु सुरु जप हुन थालेपछि ए गुरुदेव हुनुहुन्छ भनेर एउटा त्यो यस्तो आस्थाले फेथले यस्तो काम गर्दो रहेछ, त्यो त पुरा मेडिसिन जस्तो हुने रहेछ होइन। अनि अब बाबुसाले भन्नुभएको जस्तै माले भन्नुभएको जस्तै कल्पनाको फियर हो, अनि जबसम्म हामीले त्यो सामना गर्दैनौँ त्यो त जाँदैन। अनि मलाई अनि अँध्यारोमा एकदम डर लाग्ने भएको पछि चाहिँ मैले अँध्यारोमै जान थालेँ कि अँध्यारोमा गयो, तर त्यो चाहिँ एकदम ठुलो भइसकेपछि म 20-21 इयर्स भएपछि बल्ल म त्यो अँध्यारोमा हिँड्दाखेरि अनि त्यो मेरो फियर, त्यो सानो बेलादेखिको फियर चाहिँ त्यसपछि चाहिँ बल्ल कम भयो। अनि त्यो बत्ती निभाएर नै रुममा बस्नु थालिसकेपछि त्यो अँध्यारोको त्यो गयो त, न त पहिला त म सबै त्यस्तै अब बत्ती सधैँ बालेरै बस्नु पर्थ्यो। अनि त्यो चाहिँ आफूले पर्सनल्ली त्यो हाम फालेपछि नै, प्र्याक्टिकल्ली हाम फालेपछि सामना गरेपछि नै जाने रहेछ भन्ने चाहिँ मेरो एउटा लाइभ इक्जाम्पल। अनि अब हामीले हजुर
के पनि भनेको थियो भने त्यो मुठा धुप हुन्छ नि, अगरबत्ती लामो कालो धुप, सिन्की धुप, त्यो बालेपछि त्यो किनभने प्रायः त्यो भन न त्यो रिजेम्बल गर्छ कि त्यो सुनेपछि मलाई।
ए हजुर अनि अर्को चाहिँ अब त्यो लास घरबाट प्रेजेन्ट हुँदाखेरि अब त्यहाँ जहिले पनि अब फ्यामिलीहरू आएर रोइराखेको हुने नि त लासको अगाडि, अनि त्यो सिन्के धुप बालेको हुने, अनि त्यो सिन्के धुप त्यो बाल्ने बित्तिकै त्यसको त्यो स्मेल सुँघ्यो कि मलाई त्यो लासहरूको याद आउँछ कि, त्यो एङ्करिङ चाहिँ त्यो सिन्के धुपमा हुन्छ, त्यो जस्तो सिन्के धुप बाल्दाखेरि पनि ठ्याक्क त्यो ट्रिगर हुन्छ, अनि लासहरू, त्यो लासको त्यो बडी, अनि त्यो बडीमा ओछ्याएको कपडा, अनि मान्छेहरू रोएको त्यस्तो त्यस्तोहरू आउने, त्यो चाहिँ आफूले देखेको भिजुअल्सहरू।
हो, यो सानो पोइन्ट भन्छु, सानो यसमा भन्नु जरुरी छ। यो जुन उसले भन्यो नि अहिले, यो घटनाले गर्दाखेरि मान्छेहरूलाई थाहा हुँदैन नि त, प्रत्येक मान्छेको कुन कुन चिजसँग त्यो फियर लुकेको हुन्छ, एसोसिएट भएको हुन्छ र एङ्करिङ भएको हुन्छ भन्ने हामीलाई थाहा हुँदैन।
एङ्कर।
त्यस कारण हामीलाई के लाग्छ भने धुप बाल्नु भनेको त पवित्र कार्य हो नि त, होइन? धुप त भगवान्लाई बालिन्छ। अब तर सत्य हो त त्यो? होइन नि त। कतिपय मान्छेलाई त धुप बाल्ने बित्तिकै बेहोस हुन्छन्, मैले देखेको छु त्यो। धुप बाल्ने बित्तिकै चिटचिट चिट पसिना आएर त्यो एकदम त्यो मान्छे बेहोसै होला जस्तो हुने। किन एउटा मान्छे मैले त्यस्तो देखेको छु, किनभने उसको फादरको डेथ हुँदाखेरि त्यो बेलामा एकदम भनरेबल हुन्छ नि त मान्छे, होइन? आफ्नो फादरको डेथ हुँदा जति भनरेबल कहिले हुन्छ त भने त्यो बेलामा मुठाका मुठा, उसले भने जस्तो मुठाका मुठा धुप, त्यो धुप चाहिँ त्यो कुनै सर्टन ब्रान्डमा, ब्रान्ड नाम लिन, कुनै ब्रान्डको एउटा धुप, त्यो बास्ना जुन छ त्यो मुठाका मुठा बालेको रहेछ है। अनि त्यसपछि त्यो मुठा मुठा धुप बाल्यो, अब त्यहाँबाट जलाउँदै के जलाउनु पशुपति लाउन्जेलसम्म पनि त्यही धुप मुठामा लिएर गयो, होइन? अनि अब उसको मेमोरीमा त्यो एङ्कर भयो। एङ्कर भएपछि के भने आज 20 वर्ष भइसक्यो त्यो उसको फादर बितेको, होइन? आज पनि कसैले त्यो धुप दुईवटा मात्रै बालिदियो भने ऊ त्यहीँ लड्छ, त्यही नै लड्छ। अब त्यो चाहे भगवान्को थानमा बालोस् चाहे जहाँसुकै बालोस्, होइन? त्यो बाल्यो किनभने उसलाई त्यहाँ बाउप्रति त्यो आउँछ, अनि त्यो घटना पुरै याद आउँछ, याद आएर ठ्याक्कै उसले त्यो हातखुट्टा छोडिहाल्छ क्या। यस्तो सिचुएसन हुन्छ। त्यस कारणले एउटै चिजले कसैलाई के कुन रूपमा एङ्कर गरिराखेको हुन्छ, कसैलाई कुन रूपमा एङ्कर गरिराखेको हुन्छ।
ठिक
यो भगवान्लाई चढाउने धुप, भगवान्लाई चढाउने बत्ती भन्दैमा त्यसले सबैलाई पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने चाहिँ होइन है। यो चाहिँ मैले यसमा यो भन्न खोजेको कि मान्छे पछि त्यो कुन घटनासँग त्यो चिज एसोसिएट भएको छ, कुन घटनासँग एङ्कर भएको छ, त्यसमा चाहिँ त्यो रिलेट गर्छ।
एड गरेको।
कस्तो राम्रो कुरा उसले।
अनि
अनि अर्को एक्सपिरियन्स फेरि कस्तो छ, मेरो त एकदमै फियर नै अँध्यारो र भूतसँग नै एक्सट्रिम गढेको फियर थियो होइन।
अनि त्यो मुभीहरूले गर्दाखेरि कसरी मुभीले इन्फ्लुएन्स गर्दो रहेछ कल्पना शक्तिमा भन्दाखेरि त्यो आहट हेर्दाखेरिको एउटा साउन्ड, आहट फेरि हाम्रो घरमा टिभी पनि थिएन है, ठुलो मम्मीहरूकोमा जाँदाखेरि त्यो टिभीमा आहट लगाइराखेको थियो। अनि त्यो आहटमा चाहिँ एउटा त्यो म्युजिक थियो, त्यो मलाई पनि त्यो हो नि स्मारिकालाई भने जस्तै। अनि त्यसपछि एउटा अर्को डर कहिलेकाहीँ अहिले पनि त्यस्तो पानीहरू पर्दा थन्डरस्टर्म आउँदा झ्याल खुल्ला छ भने त्यो पर्दा उड्छ नि यसरी हुर्र हुर्र होइन, त्यो पर्दा उडेको देख्यो भने मलाई एकदम डर लाग्छ क्या। अनि अहिले पनि कपल अफ इन्स्टेन्समा चाहिँ जब त्यो कन्सियस माइन्डले डरलाई जित्दैन होइन, तब चाहिँ त्यो डर फेरि आउँदो रहेछ क्या त्यो। अनि आफैले नै जितेपछि चाहिँ फेरि जान्छ त्यो। अनि कहिलेकाहीँ अब भूतको मुभी हेरिसकेपछि नेक्स्ट डे त्यो, किनभने कल्पनामा त अड्क्या हुन्छ त्यो होइन, अनि त्यस्तो। तर मैले आफ्नै लाइफमा आफै नै एउटा इक्जाम्पलको रूपमा एकदम प्रमाणिकताका साथ के भन्न सक्छु भने once we fear, once we face it होइन, त्यो चाहिँ हट्छ। किनभने मेरो हटाएछ भने अरूको पनि हट्छ। सो आज हामीले हजुर, अनि अब आज हामीले उपभोक्तावादी समाजको बाट कुरा सुरु गर्दै गर्दै होइन, हामीले कसरी फियर फोबियामा चेन्ज हुन्छ भन्ने एउटा डिप कुरा गऱ्यौँ।
तिम्रो फेस
र अब मैले एउटा लेसन सिकेको चाहिँ डरलाई चाहिँ शिक्षकको रूपमा लिएर इन्स्टेड अफ अ रुलर होइन, शिक्षकको रूपमा लिएर त्यो डरबाट बरु सिकेर यस्तो आँट र साहस आफैमा ल्याउन सकिँदो रहेछ भन्ने चाहिँ I am a very good example. So हामी सबैसँग जित्ने शक्ति छ।
You can do it.
अनि अब आजबाट सिकेको लेसन्सहरूले पनि हजुरहरूको पनि लाइफमा यस्तै चेन्जेसहरू आओस्, फेस गर्नु। अनि हामी अब नेक्स्ट विक पनि अरू डिटेलमा यो कुरा गर्नेछौँ। र आजको सहभागिताको लागि हार्दिक कृतज्ञता। जय गुरुदेव।
जय गुरुदेव। अब हामी आजको कार्यक्रम समापन गरौँ। त्योभन्दा अगाडि 21 तारिक आउनु नभुल्ने है। 21 तारिकमा
शनिबारभन्दा पहिला आउँछ क्यारे है 21 तारिक।
हामी फेरि भेला भएर यस्तै के दिनुहुन्छ त्यही अनुसारले त्यही कुरा हामी गर्छौँ है त। यो
बिहिबार है, 21 तारिक बिहिबार हो हजुर।
जाते जाते यो कुनै पनि किसिमको फियर फोबियाबाट हामी बाहिर निस्किन सक्छौँ। त्यस्तो मेथड छ, पद्धति छ, धेरै समय पनि लाग्दैन। यदि त्यस्तो छ भने हामीलाई लेख्ने, सम्पर्क गर्ने, यो भिडियो हेर्नेहरूले पनि यदि त्यस्तो छ भने लेख्ने, सम्पर्क गर्ने। हामी समय अनुकूलता मिलाएर वान टु वान सेसन गर्ने हो। त्यो सेसन गर्नलाई यहीँ आइराख्नुपर्छ भन्ने पनि छैन, हामी अनलाइन पनि गर्न सक्छौँ। यसै गरी जुमबाट अथवा कुनै भाइबरहरू अथवा केहीबाट हामीले गर्न सक्छौँ। त्यो छ भने पहिला पत्ता लगाउने, पत्ता लगाएर अब साह्रै समस्या परेको छ, आफ्नो दैनिक जीवनै चलाउन गाह्रो भएको छ त्यो डरले गर्दाखेरि भने त्यो डरहरू चाहिँ हामीले निकाल्नै पर्छ। त्यो निकाल्न सकिन्छ, त्यस कारणले त्यो सम्पर्क गरेर गर्न सकिन्छ है त।
हामी अर्को हप्ता पनि यसैको बारेमा कुरा गर्नुपर्छ, सकिएको छैन यो, अलिकति निरन्तरताको कुरा गरेर तिमीहरू जति पनि छोराछोरीहरू छन् फियर मुक्त होइन, भयमुक्त जिन्दगी जिउनको लागि भय भने के हो, फियर भने के हो बुझेर अनि त्यसबाट हामी आउटकम गर्न सक्छौँ। त्यति बेरसम्म हामी चलाउँछौँ यो होइन, फियर र फोबियाको।
मूल कुरा चाहिँ के भने वास्तविक कुराबाट डर लाग्नुपर्ने कुराबाट डर लाग्नु त स्वाभाविकै हो होइन, तर यहाँ सबै काल्पनिक कुराबाट डराएका जो जति पनि छन् त्यो कल्पना यदि गर्न सकिन्छ भने त्यो कल्पनालाई हटाउनु पनि सकिन्छ। यस्तो सिम्पल फन्डा छ यसको। अब वास्तविक कुरा बाघ आयो भने त डराउनु पऱ्यो, भैँचा लग्यो भने त डराउनु पऱ्यो, डराउनु पर्ने कुरामा त डराउनु पऱ्यो नि त होइन।
होइन, भुइँचालो आयो भने डराउने होइन नि, सुरक्षित पो हुने हो त।
अब त्यसले त हामीलाई त्यसलाई सावधान त हुनु पऱ्यो, सावधान भएर आफूले आफ्नो बच्ने उपाय त त्यो गर्नु पऱ्यो होइन। तर त्यसको अलावा चाहिँ जस्तो साङ्ला
केही कुरामा पनि डराउनु पर्दैन।
त्यस कारण अब हुन त मृत्युसँगै डराउनु पर्दैन भने चाहिँ केही कुरा पनि डराउनु परेन हो। त्यही भएर यो चाहिँ झिक्न सकिन्छ, यति हो। ल अब तिनचोटि हामी ओमकारको उच्चारण गरेर आजको समापन गरौँ है त। Om. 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 Jai Gurudev.
Love you all.